कुराहरू राखिदिनको लागि म यस किराँत स्वायत्तता जनअभियान केन्द्रीय संयोजन समितिका संयोजक नगेन्द्र किराँतीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हेलो भएन? हेलो, आवाज आयो? हेलो, धन्यवाद अनिलजी। यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका हाम्रा अतिथिज्यूहरू, अभियन्ता मित्रहरू र पत्रकार मित्रहरूमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मूलत हामी आदिवासी किराँतीहरू यो भूमिमा उर्वर भूमि बनाउनेदेखि लिएर मुलुकको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलन अथवा गणतान्त्रिक आन्दोलनमा हाम्रो अहम भूमिका रहेको इतिहास जगजाहेर नै छ। हाम्रा पनि फरक आकाङ्क्षाहरू थिए, फरक चाहनाहरू थिए। हाम्रो इतिहासको निरन्तरता, हाम्रो सभ्यताका कुरा, हाम्रा राजनीतिक आर्थिक सामाजिक अधिकारहरू चाहिँ यो राज्यले स्थापित हुनुपर्छ अथवा यो राज्यले बाट हामीले पाउनुपर्छ भन्ने हाम्रा मान्यताहरू थिए, हाम्रा ती आकाङ्क्षाहरू थिए। तर पछिल्लो चरणमा यो लोकतान्त्रिक गणतान्त्रिक सरकारले नै हाम्रा पहिचान समेत मेट्ने खालको चाहिँ जुन किसिमको गतिविधि गर्यो, प्रदेश नम्बर 1 को नाम पहिचान विरोधी कोशी नामाङ्कन राख्न भयो। यसले हामीलाई हाम्रो मन मस्तिष्कदेखि हामीले सबै ढङ्गले चाहिँ पीडा परेको हामीले महसुस गर्यौँ। हाम्रो सामान्य अस्तित्वलाई नै स्वीकार नगर्ने, हाम्रो सभ्यता, हाम्रो इतिहासलाई नै निषेध गर्ने खालको जुन किसिमको सरकार अथवा सत्तासीन पार्टीहरूको निर्णय भयो, त्यो निर्णयबाट हामी बिल्कुलै खुसी हुन सकेनौँ। त्यसका बावजुद हामीले विद्रोहको कुरा, आन्दोलनको कुरा, विरोधका कुराहरू हामीले गर्न थाल्यौँ। यस विरोधको सन्दर्भमा हामीले एउटा महान शहीद लाजेहाङ पदम लिम्बूलाई पनि गुमाइसकेका छौँ र कैयौँ साथीहरू अहिले पनि जेलमा हुनुहुन्छ र कैयौँ साथीहरू घाइते हुनुहुन्छ। यो स्थितिमा आइपुग्दाखेरि पनि हाम्रा सुनुवाईहरू, हाम्रा जनताका अभिमतहरू, हाम्रा चाहनाहरू सुरु भएको छैन। त्यस कारणले हामीले यो किराँत स्वायत्तता जनअभियान पनि निर्माण गर्नु पर्यो। र यो अभियान निर्माण गर्नेको खास उद्देश्य चाहिँ के हो त भन्दाखेरि यो सत्ताले किराँत सभ्यता पहिचानलाई मेटेर अथवा पहिचानलाई मेटेर कोशी नामाकरण राखिसकेपछि त्यसको विरोध स्वरूप पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति निर्माण भयो। यद्यपि त्यसको मेम्बर हामी पनि छौँ। त्यसमा केही राजनैतिक अस्पष्टहरू हामीले देख्यौँ। कोशी नामाकरण खारेज गरिसकेपछि त्यो प्रदेशको नाम के राख्ने भन्ने सन्दर्भमा त्यहाँ मतैक्य नभएको अथवा एकमत नभएको हुनाले हामी किराँत स्वायत्तता जनअभियानले चाहिँ कोशी नामाकरण खारेज गरिसकेपछि इतिहास र सभ्यताको आधारमा प्रदेश नाम 1 को नामाकरण कोशी हुनुपर्छ, के अरे किराँत हुनुपर्छ र त्यो किराँत पनि के भन्दाखेरि स्वायत्तता सहितको हुनुपर्छ भन्ने हाम्रो माग सहित हामी किराँत स्वायत्तता जनअभियान आजभन्दा एक वर्ष अगाडि साउन 12 गते हामीले घोषणा गर्यौँ। त्यो घोषणा गरिसकेपछि हामीले विभिन्न ढङ्गले अन्तर्क्रियाहरू, छलफलहरू, सङ्घर्षका कार्यक्रमहरू छिटफुट रूपमा हामीले निरन्तर गरिरहेका छौँ। त्यही सन्दर्भमा आज हामी पहिचान स्वायत्तता किराँत प्रदेशको आवश्यकता र औचित्यताको विषयमा यहाँ किराँत एक्टिभिस्टहरू, आन्दोलनकारी, बुद्धिजीवी साथीहरूलाई निमन्त्रणा गरेर उहाँहरूको राय, उहाँहरूको सल्लाह, उहाँहरूको सुझाव पनि लिएर थप विचारमा, राजनीतिमा, सङ्घर्षमा र कार्यक्रम निर्माणमा हामीलाई बल पुगोस् भन्ने हेतुका साथ हामी यो कार्यक्रम आज गर्न गइरहेका छौँ।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वक्ता मित्रहरूले यो विषयमा आफ्ना गम्भीर र गहन सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गर्दै म कार्यक्रम सञ्चालन गर्नको निमित्त म फेरि प्रेमजीलाई अनुरोध गर्छु।
धन्यवाद छ संयोजकज्यू। उहाँले आजको कार्यक्रमको सन्दर्भमा आफ्नो कुरा राखेर बिदा भइसक्नु भएको छ। यसै गरी हामीले निमन्त्रणा गरेका वक्ताज्यूहरूलाई र उपस्थित महानुभावहरूलाई हामीले पुष्पगुच्छाले स्वागत गर्नुपर्नेमा हामीले पुष्पगुच्छाले गर्न नसके पनि शब्दद्वारा स्वागत गरिदिन हुनको निमित्त म किरात स्वायत्तता जनअभियानका केन्द्रीय सदस्य निशाना किराँतीज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको लागि नाचिरिङ मातृभाषा कर्मी भाषी कवि आदरणीय व्यक्तित्व प्रताप नाचिरिङ राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यसै गरी अब स्वागत मन्तव्यको लागि हाम्रा निशाना किराँती राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। पहिचान स्वायत्तता किराँत प्रदेश आवश्यकता र औचित्यता विषयक एक दिवसीय विचार गोष्ठीका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, अतिथि प्यासमा रहनुहुने आजको यो विशेष र ऐतिहासिक गोष्ठी कार्यक्रमका दिग्गज व्यक्तित्वहरू र यस कार्यक्रमलाई सफल बनाउनका निमित्त, भव्य र सभ्य बनाउनका निमित्त पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म यहाँहरूलाई स्वागत तथा अभिवादन व्यक्त गर्दछु। आज मुलुक यो पहिचान सभ्यताको विषय उठाइरहँदाखेरि यो देशका शासकहरूले, यो देशका हामी सबैभन्दा ठुलो नेता ठेकेदार भन्नेहरूले तपाईँ हाम्रो अधिकार र पहिचानलाई बन्धक बनाएर तपाईँ हामीमाथि जबरजस्त उनीहरूको अधिनायकत्व लादिरहेको अवस्थामा यो आजको कार्यक्रम आयोजना गरिरहेको छौँ। मुलुक एकदमै जटिल मोडमा उभिरहेको छ भन्ने बुझिरहेको छु। जब एउटा समुदाय हुँदै एउटा समाज, समाज हुँदै राष्ट्र बन्छ, विभिन्न खालका जाति, समुदाय, वेशभूषा, पहिचान, सभ्यता मिलेर एउटा राष्ट्र बन्छ अनि राज्य बन्छ। आज त्यही समुदाय, त्यही देशका समुदायहरूमाथि, जनतामाथि जुन खालको उनीहरूका अधिकारहरूलाई खोसेर लत्याएर जबरजस्त उनीहरूले आफ्ना एकतन्त्रीय, एकसूत्रीय शासन लादिरहेको छ। त्यसकै विरुद्ध नै हाम्रो निरन्तर अभियान चलिरहेको छ। विभिन्न ढङ्गले आन्दोलनहरू पनि भइरहेको छ। त्यसकै बावजुद आज हामीले पनि यो कार्यक्रम आयोजना गरिरहँदाखेरि हाम्रो पहिचानको पक्षमा, अधिकार स्वतन्त्रताको पक्षमा लामो समयदेखि जीवनको यो उत्तरार्धसम्म पुग्दाखेरि हाम्रो लिडर खम्बाको रूपमा हाम्रो आदरणीय व्यक्तित्व गोपाल किराँती पनि तपाईँ हाम्रो सामु उभिरहनु भएको छ। विचारको हिसाबले र विभिन्न सवालको हिसाबले यो पहिचानको पक्षलाई, पहिचानको मुद्दालाई।
त्यसैले हामीले आज हिजोको विभिन्न खालको आन्दोलनहरूबाट र हिजोको 10 वर्ष जनयुद्धले स्थापित गरेर ल्याएको हाम्रा पहिचान, जाति समानताका कुराहरू, यी सवालहरूलाई अहिलेको सरकारले जुन ढङ्गले जबरजस्त हामी खोज्ने काम गरिरहेको छ, अपहरण गर्ने काम गरिरहेको छ, त्यसको विरुद्धमा नै आवाजहरू उठिरहेको छ। यो आवाजले मात्रै टेर्नेवाला छैन। हामीले विश्वास गरौँ कि कुनै पनि सङ्घीयता भनेको पहिचानको आधारमा हुन्छ। यो दुनियाँमा जहाँ छ यो पहिचान भनेको के अरे सङ्घीयता भनेको पहिचानकै आधारमा हुँदछ। तर कहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तै हाम्रो देशमा एकल हिन्दू ब्राह्मणवादी सत्ताले जसरी लग्दाइएको छ, आफूभन्दा अरू कुनै पनि जाति होइन, कुनै धर्म होइन, कुनै सभ्यता होइन भनेर हामी माथि एक अर्कामा सामाजिक सद्भाव खलबलाएर धार्मिक साम्प्रदायिक एउटा युद्धको मोडमा लाने जुन खालको दुष्प्रयास गरिरहेको छ, त्यसैले तपाईँ हामी पहिचानवादीहरू एउटा अनुहारको आधारमा होइन, वर्णको आधारमा होइन, तपाईँ हामी यो 21औं शताब्दीको सचेत मानवको रूपबाट एउटा मानवताको एउटा हैसियतले आज उभिएर तपाईँ हामीले सभ्यताको पक्षमा, पहिचानको पक्षमा उभ्यौँ भने साँच्चै नै त्यो एउटा सचेत एउटा मानवको रूपमा हामीले त्यो एउटा अस्तित्व कायम गर्नेछौँ। तर हामी आज कुनै पनि सस्तो भावुकतामा बहकिएर कुनै जात वर्णको नामबाट जुन ढङ्गले हामीमाथि लादिँदैछ शासन, हाम्रो साम्प्रदायिक र पहिचान मेटाएर एक अर्कामा चाहिँ हामीलाई युद्धको एउटा भुमरीमा लगेर एउटा हामीलाई नरसंहारको बाटोबाट सिद्ध्याउन खोजिरहेको छ। हामीले खबरदारी गर्न नै पर्ने हुन्छ। हामी त्यसको विरुद्धमा लड्नै पर्छ, नत्र तपाईँ हामी रहनुको कुनै पनि त्यसको औचित्य छैन। त्यसैले म यहाँहरूलाई यो अभियानमा सबै विशेष गरेर हाम्रा दिग्गज व्यक्तित्वहरू आफ्नो जीवनकाल यही अधिकार पहिचानको पक्षमा लडेर आउनुभएका हाम्रो दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो पुस्ता र आउँदो भावी पुस्ताहरू पनि हामी सचेत भएर यो पहिचान योको आधारमा स्वायत्तता, त्यो अधिकार, त्यो प्रदेश नामकरण होस् भन्दाखेरि कसैको कुनै समुदाय, कुनै जाति धर्ममाथि कसैले पनि कसैको अधिकारलाई हनन गर्ने होइन। सबैले एउटा इतिहासको ऐतिहासिक त्यो भूगोल पहिचानको आधारमा सबैको धर्म संस्कृतिलाई जगेर्ना गरेर त्यो हाम्रो राष्ट्र अनि मात्र हाम्रो सबल र हामी सफल अनि मात्रै बन्छौँ भन्ने त्यो एउटा उद्देश्यका साथ जुन एउटा अभियान चलिरहेको छ, त्यो अभियानमा यहाँहरूको पनि सशक्त रूपमा सहभागिता रहोस् र हामी अब चुप लागेर हुँदैन। हामी कुनै पनि विचार, कुनै पनि विमर्शहरू गरेर कुनै कुराहरू हामीमा कुरा बाझिए तापनि विचार त्यसको बहसबाट हामी अगाडि बढ्यौँ भने मात्र तपाईँ हामी र अधिकारलाई हामीले सुनिश्चित गर्न सक्छौँ, त्यो अधिकार प्राप्त गर्न सक्छौँ। त्यसैले म यहाँलाई आह्वान गर्छु, हामी टुटेर फुटेर होइन, एक ठाउँमा बसेर जाउँ, सशङ्कित कोही पनि नबनौँ। हामी एक ठाउँमा उभिएर एउटा बहस, एउटा एकता र सङ्घर्षको बाटोबाट मात्रै हामी सफल हुनेछौँ भन्दै यो कार्यक्रम विशेष गरेर आज समयको पनि एउटा पाबन्दी छ, हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यो विषयमा रहेर यहाँहरूको विचार गोष्ठी बहस हुनेछ। त्यसमा तपाईँ हाम्रो सबैको साथ, सहयोग र कार्यक्रमलाई अन्तिमसम्म हामीले एउटा अन्तर्क्रियात्मक रूपमा अगाडि बढाउनको निमित्त पनि यहाँहरूको पनि त्यो धैर्य धारण रहोस्, यो हल त्यहाँसम्म हामीले यो हलमा रहन सकौँ भन्दै अलिकति म लामो समय हस्पिटलको बसाइले आउँदा पनि मलाई अलिक गाह्रो गाह्रो भइरहेछ, तर एउटा महत्त्वपूर्ण जिम्मेवारी यहाँले दिनुभयो। विषयहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिलेको बहस र सभ्य भव्य बनाउनको निमित्त यहाँहरूको उपस्थिति नै हो, यहाँहरूको गरिमामय उपस्थिति नै हो। त्यसैले यहाँलाई स्वागत स्वागत भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद छ हाम्रो निशाना किराँतीज्यूलाई। उहाँले हाम्रा मञ्चमा उपस्थित हुनुहुने विद्वत वर्गहरूदेखि सबै सम्पूर्ण उपस्थित महानुभावहरूलाई शब्दद्वारा सम्मान र स्वागत गरेर बिदा भइसक्नु भएको छ। सँगै उहाँको आफ्नो अत्यन्त गर्विलो विचार राखेर बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बिचमा किराँत जनता पार्टीका अध्यक्ष जगन किराँत राईज्यू उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो समाजसेवी रमेश राईज्यू आउनुभएको छ। उहाँलाई पनि आसन ग्रहण यथास्थानमै आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चन्द्र विकज्यूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन गइरहेको छु। हामीसँग पहिलो वक्ताको रूपमा आउँदै हुनुहुन्छ युवा व्यक्तित्व, पिपुल फर्स्ट नागरिक फर्स्ट जनपरिचालन समिति संयोजक मिलन कान्छा किराँती। उहाँलाई 5 मिनटभित्र आफ्नो विचार राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। सम्पूर्ण पहिचान र स्वायत्तता पक्षधरहरू एक हौँ भनेर सुरु गरिएको किराँत स्वायत्त जनअभियानको यो पहिचान स्वायत्तता किराँत प्रदेशको आवश्यकता र औचित्य कार्यक्रमका सभाध्यक्ष जो मेरो आदरणीय प्रिय मित्र पनि हुनुहुन्छ नगेन्द्र किराँतीज्यू, पहिचानको आन्दोलनमा लामो समय लड्दै र अहिले पनि लडिरहनु भएको पहिचानको योद्धा भनेर म सम्बोधन गर्न चाहन्छु आदरणीय श्याम दाई, पूर्व सङ्घीय मामिला राज्य पुनर्संरचना संस्कृति मन्त्री पनि हुनुहुन्छ गोपाल किराँतीज्यू, पहिचानको एडभोकेसी लामो समयदेखि गर्दै आउनुभएको र आदिवासी जनजाति सौन्दर्यमाथि लेख टिप्पणी आलेखहरू लेख्दै आउनुभएको पहिचानकै योद्धाको रूपमा म लिन चाहन्छु आदरणीय भवानी बरालज्यू हुनुहुन्छ। त्यस्तै पहिचानकै आन्दोलनको अथक योद्धा आदरणीय दिदी पनि हुनुहुन्छ। अहिले सायद माओवादी केन्द्रको उहाँ पनि हुनुहुन्छ। दिदी दुर्गा राईज्यू हुनुहुन्छ, पूर्व माननीय। त्यस्तै लगायत अहिले माननीय हुनुहुन्छ उहाँ,
आदरणीय वक्ताहरू
लगायत चाहिँ आदरणीय पहिचानका अथक योद्धाहरू ड्यासमा म थुप्रैलाई म देखिरहेको छु।
आएपछि
आदरणीय दाई तीर्थराज लगायत, युवराज राई लगायत, प्रताप सिंह नाचेरी लगायत सबैलाई मैले देखिरहेको छु।
अतिथिलाई दिएको छैन, आयोजकको वक्ताको ब्याच दिने कि नदिने? वक्ताको ब्याच बोल्नु नदिँदाखेरि समस्या हुन्छ,
र त्योभन्दा बढी अगाडि फ्लोरमा थुप्रै दिग्गज व्यक्तित्वहरू मैले देखिरहेको छु।
आसन ग्रहण मात्रै गराउनु पर्छ। हजुर, ठिक छ, हुन्छ।
अझ ऊर्जा हौसलाको कुरा के छ भने युवा भाइ बहिनी साथीहरू मैले देखिरहेको छु। सबैलाई एकमुष्ट नागरिक पहिलो अभियान केन्द्रीय कार्यदलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म मिलन कान्छा किराँतीको जिउबामे हार्दिक नमस्कार सेवा।
होइन, म यो
मैले एकदमै छोटो मात्रै कुरा राख्न चाहन्छु। एकदमै छोटोमा के भन्न चाहन्छु भने म चाहिँ समाजशास्त्रीको विद्यार्थी पनि भएको हुनाले त्यो कोणबाट समाज चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो आदिवासी जनजातिको कुरा गर्नु पर्दाखेरि मैले यसैले सन्दर्भ किन जोडेँ भने हाम्रो अहिलेसम्मको आदिवासी जनजातिका यो पहिचानका चाहिँ योद्धाहरू, नेताहरू, प्रणेताहरू चाहिँ हामी सन्त जस्तो भयौँ। सन्तले सबै कुरा भन्छ, आफ्नो कुराहरू सुनाउँछ, परर ताली बज्छ, त्यो कुरा सत्य हुन्छ, तर त्यसको कुनै किसिमको रणनीतिक योजनाहरू हुँदैन, त्यो भित्र कुनै किसिमको कन्सपिरेसी पनि हुँदैन। प्रष्ट प्रष्ट रूपमा आफ्नो कुरा राख्छ र अन्तिममा आफै खाल्डोमा जाकिन्छ। हाम्रो आन्दोलन, हाम्रो नेतृत्व यसरी सुस्त गतिमा, धीमा गतिमा यो खाल्डोमा जाकिनु अथवा गति नलिनुको कारण हामी सन्त भएको कारण। त्यसो भएको हुनाले हामीले राजनीति गर्दैछौँ भने राजनीतिको के हुन्छ भने राजनीतिलाई कला मान्ने हो भने यसको कलाको प्रयोग गर्न जरुरी छ। त्यो कलाको प्रयोग कहीँ कहीँ गर्न पनि खोजियो, तर कलाकार अरूलाई अगाडि सारियो। त्यसो गर्दाखेरि राम्रो अभिनय पनि भएन र मुद्दा पनि स्थापित हुन सकेन। यो हाम्रो अगाडि जगजाहेर छ। यसो भन्दाखेरि यहाँहरूलाई अनौठो पनि लाग्ला। यो हलमा जति हामी आज उपस्थित छौँ, यो समाजशास्त्रीय भाषामा के भन्छ भने यो कल्चरल कम्युनिटी हो हाम्रो समुदाय। यहाँ कुनै भोजको आह्वान गरिएको थियो अथवा गरगहना लगाएर आज चाहिँ राम्रै चाहिँ साकेला नाच्ने कुरा गरिएको थियो भने यो यायोखाको परिसरमा हामी खुट्टा राख्नलाई हम्मे हुन्थ्यो, हामीलाई चाहिँ खुट्टा राख्न गाह्रो हुन्थ्यो। त्यसरी चाहिँ हाम्रो कम्युनिटीको महानुभावहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। तर आज हामीले यो जुन हाम्रो कल्चरल कम्युनिटी हो भनेर मैले भन्न खोजेँ, हाम्रो सांस्कृतिक समुदाय हो, खानपानको कुरा, नाचगानको कुरा गर्ने बित्तिकै त्यहाँ हामी पुरै यति धेरै चाहिँ उभार, जनउभार हामी देख्छौँ। तर आज यो राजनीतिक विषयको कुरा भइरहेछ। त्यसो भएको हुनाले हाम्रो सङ्ख्या चाहिँ कम छ। त्यसो हुनुको एउटै कारण के हो भने हाम्रो चाहिँ नि समुदाय अहिलेसम्म पोलिटिकल कम्युनिटीमा गइसकेका छैन। यसको चाहिँ चरण के हुन्छ भने पहिला समाज यो सबैभन्दा भावनामा उद्वेलित हुने कल्चरल कम्युनिटी हुन्छ, त्यो हामी छौँ। यसले राज्य सत्तामा कुनै किसिमको पहुँच राख्दैन। ठ्याक्कै यही हो, यहाँनिर अप्ठ्यारो पर्यो, यहाँनिर दमन भयो, यहाँनिर अन्याय भयो भनेर भनिदिनु भयो भने त्यो उद्वेलित हुन्छ, आवेगमा आउँछ, बलिदान दिन तयार हुन्छ। तर राजनीतिक विषयमा, मुद्दाको विषयमा, राज्य सत्तालाई सञ्चालन गर्ने कुरामा, राज्य सत्ताले थोपरिएको चाहिँ विभेदको कुरामा कुरा गर्ने जब तपाईँ त्यो सन्दर्भ उठाउनुहुन्छ, विषय उठाउनुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, त्यहाँ कोही पनि न्यून देख्नुहुन्छ, त्यहाँ थोरै देख्नुहुन्छ। कल्चरल कम्युनिटी भएको कारणले यो पोलिटिकल कम्युनिटीले गर्ने कार्यक्रम भएको हुनाले यहाँ हाम्रो उपस्थिति कम हो। जब हामीले यो चाहिँ कल्चरल कम्युनिटीलाई यो नाचगान गर्ने, खानपान गर्ने, रमाइलो गर्ने त्यो सन्दर्भमा जति तपाईँ निम्ता गर्नुहुन्छ, त्यो जति चाहिँ मास आउँछ, त्यो चाहिँ पोलिटिकल्ली चाहिँ मुद्दाको कुरा, विचारको कुरा, सङ्गठनको कुरा, संरचनाको कुरा, अधिकार प्राप्तिको कुरा गर्ने बेलामा पनि तपाईँ ती समुदाय मान्छेहरूलाई उपस्थित गराउन सक्नुहुन्छ भने अब बिस्तारै तपाईँको चाहिँ मुद्दाहरू स्थापित हुने, विचारहरू स्थापित हुने, राज्य सत्ताले धक्का दिने तपाईँको चाहिँ शक्ति निर्माण हुँदै जान्छ।
म एउटा कार्यक्रममा छु, एउटा प्रोग्राममा छु, के भन्नुहोस् प्रोड्युसरतिर के गर्ने हो?
यो हाम्रो कल्चरल कम्युनिटीलाई पोलिटिकल कम्युनिटीमा लान जरुरी छ। त्यो धेरैभन्दा धेरै हेर्दाखेरि मधेसका चाहिँ जनताहरूले आफ्नो कल्चरल कम्युनिटीलाई बिस्तारै चाहिँ पोलिटिकल कम्युनिटीमा लगेको देखिन्छ र त्यहाँ धेरै त्यो मुद्दाको हिसाबले, प्रवृत्तिको हिसाबले चाहिँ नि त्यो भए पनि थोरै चाहिँ उहाँहरूको आचरणको हिसाबले पनि उहाँहरूको जुन छ त्यो कुराहरू चाहिँ यथावत नै छ।
तपाईँ कहाँ हो? ए, प्रोग्राममै छु। म 4-5 बज्छ।
तर पनि उहाँहरूले अहिले त्यो छठ पर्वलाई हेर्नुहोस्, काठमाडौँको खोलाहरू कसरी सिँगारिएका हामी देख्छौँ होइन, राष्ट्रिय रूपमा त्यहाँ राष्ट्रपति नै गएको हामी देख्छौँ। र त्यो कम्युनिटीभन्दा पनि माथिल्लो कम्युनिटी छ फेरि राज्य सत्ता सञ्चालन गर्ने चाहिँ राजनीति चाहिँ त्योभन्दा माथि छ, त्यो इमेजिन कम्युनिटी हो भन्छ। त्यसले यहाँ हामीले खाइरहेछौँ या छैनौँ, कर्णालीले खाएको नखाएको उसले इमेजिन गर्न सक्नु त्यो हाम्रो यो कल्चरल कम्युनिटीले पहिला पोलिटिकल कम्युनिटीमा लानु पर्यो, अनि मात्रै इमेजिन कम्युनिटीमा उसले प्र्याक्टिस गर्न पाउँछ। मनास्लु र त्यो गौरीशङ्कर माछापुच्छ्रे नै पिक नचढिकन सगरमाथाको तपाईँले कल्पना गर्न सक्नुहुन्न। तर कहाँनिर हामीले त्यो खालको सौभाग्य प्राप्त भयो भने कुनै पनि पिक नचढिकन एकैचोटि हामीले सगरमाथाको पनि सब्मिट गर्ने मौका पाएका थियौँ। त्यो हिजो 10 वर्ष जनयुद्धले एक खालको मौका दिएको थियो। त्यहाँनिर अघि मैले भने घुमाउरो भाषामा थोरै चाहिँ त्यहाँ हाम्रो कलाकार अर्को भएको हुनाले, अभिनय अर्कैले गर्नु परेको हुनाले, त्यो कलालाई अर्कैले प्रयोग गरेको हुनाले आज हामीलाई धोका भएको छ। त्यो बढी नेगेटिभिटी, बढी नकारात्मकता, बढी चाहिँ आलोचना भन्ने गर्ने भन्दा पनि अब तपाईँ हाम्रो सामुन्ने सूचना प्रविधिले पनि, चेतनाले पनि हरेक चाहिँ पेज कोणबाट हेर्नुहुन्छ भने अब नेतृत्व गर्ने बेला आइसकेको छ। तपाईँ सन्तबाट नेता हुने बेला आइसकेको छ। तपाईँ नजान्नेबाट जान्ने हुने, साधारणबाट असाधारण हुने नेतृत्व लिने बेला आइसकेको छ। अब आदिवासी जनजातिहरूले अझै पनि क्षेत्री ब्राह्मणलाई गाली गर्ने अनि आफ्नो चाहिँ पहिचान के हो? यो प्रोपगन्डा हो त होइन नि, प्रोपगन्डा त होइन, तर प्रोपगन्डाको हिसाबले अहिलेसम्म हामीले लगिरहेछौँ, हल्का हिसाबले यसलाई लिइरहेछौँ। यो त नितान्त प्राज्ञिक कुरा हो। यो तपाईँ हामी यहाँ उपस्थित सबैले कान खोलेर सुनौँ, पहिचानको कुरा भनेको प्राज्ञिक कुरा हो। यसलाई अत्यन्तै चाहिँ नि सतही ढङ्गले यसलाई हामीले चाहिँ बोल्ने गरेका छौँ, व्याख्या गर्ने गरेका छौँ र अर्को कम्युनिटीलाई गाली गर्ने गरेका छौँ। यसो गर्दाखेरि आज पहिचानको शब्द निकाल्नु, तपाईँ अफिम खाएर मैले खाएँ भन्न सक्नुहुन्छ, तर पहिचानको कुरा गर्दाखेरि म पहिचानको कुरा गर्वको साथ गर्छु भन्दाखेरि तपाईँको शिर झुक्नुपर्ने अवस्था आइसकेको छ। यो कसले गर्दाखेरि? यो कसैले होइन, हामीले गर्दाखेरि हो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने म आफै पनि 53-54 सालदेखि लगातार वाम्बुले राई भाषाको चाहिँ पहिलो कथा सङ्ग्रह निकाल्ने मैले संयोगले पाएँ। अहिले चाहिँ खोटाङको चाहिँ हलिसे तुवाचुङ नगरपालिका दामलीमा चाहिँ वाम्बुले राईहरूको 25औं मातृभाषाको कवि गोष्ठी हुँदैछ, कविता प्रतियोगिता हुँदैछ। 27औं चाहिँ वामरासको चाहिँ स्थापना दिवस हामी त्यहाँ चाहिँ उत्सव मनाउँदैछौँ। भनेको हाम्रो पहिचान के हो? धेरै कुराहरू त समाजशास्त्रले के भन्छ भने यो आधुनिकतासँगै तपाईँको खोसिन्छ। तपाईँसँग बाँकी भएको पहिचानलाई पनि सही ढङ्गले मेरो पहिचान यो हो भन्न सक्नुहुन्न भने तपाईँले पहिचानको आधारमा मागेको राज्य सत्तामा तपाईँको हिस्सेदार चाहिँ के हो तपाईँले प्रष्ट ढङ्गले भन्न सक्नुपर्छ। अरूलाई गाली गरेर मात्रै हुँदैन। यो यतातिर यो प्राज्ञिक कुरा अहिले मैले भने त्यो पैरवी गर्नेतिर हामी लागौँ र अरूलाई गाली गरेर होइन, अरूलाई साथमा लिएर अगाडि जान सकिन्छ। र हामीले यो हाम्रो कल्चरल कम्युनिटीलाई पोलिटिकल कम्युनिटीमा डाइभर्ट गर्न जरुरी छ र पोलिटिकल कम्युनिटीले मात्रै त्यो चाहिँ नि त्यो इमेजिन कम्युनिटीको चाहिँ नि उसले चाहिँ आफ्नो पहुँच बनाउन सक्छ, त्यो लेभलमा लान सक्छ र राज्य सत्ता उसले चाहिँ नि भन्नुहोस् न कब्जा गर्न सक्छ, आफ्नो कुरा, आफ्नो विचार, आफ्नो मूल्य मान्यता त्यहाँ स्थापित गर्न सक्छ। त्यो बाटोमा आजदेखि तपाईँ हामी लाग्नुपर्छ। को लाग्यो लागेन छोडिदिनुहोस्, को एमालेमा लागेर पनि सङ्घर्ष समिति उहाँ किराँत प्रदेश माग्दैछ, को काङ्ग्रेसमा भएर पनि त्यहाँ के माग्दैछ, यो कुरा छोडिदिनुहोस्, को लाग्यो त्यो छोडिदिनुहोस्। सबैभन्दा आदिवासी जनजातिको भावनाले उद्वेलित गर्न सकिन्छ। उद्वेलित गर्ने काम चाहिँ हाम्रै कम्युनिटीका साथीहरूले पनि गरेका छन्, यतातिर धेरै नजाउँ। त्यसो भएको हुनाले वैचारिक रूपमा हामी चाहिँ सशक्त भएर विचार स्थापित गर्ने कुरा हो, मूल्य मान्यता स्थापित गर्ने कुरा हो, दर्शन सिद्धान्त स्थापित गर्ने कुरा हो। त्यो दिशामा आजदेखि तपाईँ हामी यो आजको यो अन्तर्क्रियाले, यो हाम्रो चाहिँ छलफलले त्यो दिशामा अगाडि जानलाई हामीलाई प्रेरित गरोस् भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
विचार राखिदिन हुनको निम्ति युनाइटेड कलेजका प्रिन्सिपल डाक्टर लाल राप्चाज्यूलाई म विनम्रपूर्वक अनुरोध गर्दछु। उहाँलाई समय 7 मिनट।
धन्यवाद हजुर। यो माइक काम गर्दैन, म मास्टर मान्छे, म यतिकै बोल्छु, हजुर अलिक चुपची लाग्नु पर्यो। सम्पूर्ण अतिथिवर्ग, मान्ने जान्ने विद्वान वर्गहरू हुनुहुन्छ, भवानी बराल सर पनि हुनुहुन्छ, यहाँलाई अभिवादन गरेँ, नमस्कार। यहाँ सबैहरूलाई हाम्रो अब यो हामी अब सेवा सेवा भन्छौँ सबै।
किराँती वर्गको दाजुभाइ तथा यो किराँत स्वायत्त राज्य किराँत पहिचानको बारेमा आउनुहुने हाम्रो नयाँ पुस्ता पनि हुनुहुन्छ, भाइ बहिनीहरूलाई पनि आदरसहित भएको माइक नचलाउँ। अब 7 मिनट छ, डाइरेक्ट पसिहालौँ, विषयवस्तुमा पसिहालौँ। अब उहाँहरूले पछि अरू कुरा गर्नु होला, म चाहिँ अब सबैभन्दा पहिला यो बौद्धिक जगतमा हामीले गरिरहेको कुरा चाहिँ के हो भन्ने कुरा गर्छु। यसलाई हामी डिकोलोनाइजेसन अर्थात् डिकोलोनियल स्टडिज भन्छौँ है। न्यू औपनिवेशवाद अर्थात् त्यसको अध्ययनले चाहिँ संसारभरि के भइरहेको छ भन्ने कुरा गर्ने हो होइन। अब पहिचान नभएको त होइन, नेपालमा पहिचान छ, बलियो अर्थात् अभिजात वर्गको मात्रै अर्थात् शासक सत्ताको मात्रै पहिचान छ। त्यो कुराले गर्दा त्यसलाई चाहिँ हामीले डिकोलोनाइज गर्नुपर्छ भन्ने किराँत कुराहरू आए होइन। अब यसमा चाहिँ के हामीले बुझ्नुपर्छ भने जस्तो अब मिलन कान्छा मेरै ओखलढुङ्गा जिल्लाको, म कटुन्जेको, उहाँ चाहिँ अब वाम्बुले कसरी भयो भन्नुहुन्छ भने वामद्याल, वाम भनेको भालु, द्याल भनेको ठाउँ। भाषा विज्ञानबाट अब कुरा ल्याउँ होइन, एउटा यो अध्ययन भयो डिकोलोनाइजेसनमा चाहिँ अध्ययनका टुल्सहरूमा भाषा विज्ञान एउटा भयो। अब वामद्यालबाट चाहिँ वाम्बुले भयो भन्ने छ, खास उहाँ चाहिँ राढु हो, राढुयोर भन्नुहुन्छ भाषालाई। म कोइचलो भन्छु मेरो भाषालाई, बायुङलो भन्छ बायुङहरूले, अरूले अब किरावाहरूले चाहिँ किरावा यङ भनेर भन्छ। अब चामलिङ त खास चालिमाङको सन्तान भएपछि इतिहास सकिन्छ होइन। अब इतिहास जोडियो है, फेरि भाषा विज्ञान सहित इतिहास। काँगा रोदुङ भन्नुहुन्छ उहाँहरूले, त्यो रोदुङ भन्ने शब्द चाहिँ धेरै अरू किराँती भाषीहरूसँग जोडिन्छ। किनभने म भाषा विज्ञान मेरो कोर एरिया हो भने इतिहास, संस्कृति, आन्थ्रोपोलोजी अर्थात् मानवशास्त्र, समाजशास्त्र चाहिँ मेरो पेरिफेरल एरिया हो होइन। उहाँहरू काँगा रोदुङ नै भन्नुहुन्छ होइन, त्यो रोदुङसँग रदु भन्ने यहीँ नै हुनुहुन्छ नाछिरिङहरू होइन, अरू त्यस्तो दुमीहरू पनि हुनुहुन्छ रदु भन्ने होइन। हामी चाहिँ यसरी खोज्छौँ, लिङ्क कहाँ छ भनेर खोज्छौँ, त्यो भनेको चाहिँ पहिचानको कुरा हो हाम्रो होइन। अब भाषा सम्बन्धी अब हामीले 2008 सालमा नै 3जना लेखक छौँ त्यहाँ हामी, ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत गरेर। ओल्लो किराँतको चाहिँ म प्रतिनिधि हुँ, जहाँ चाहिँ किराँती छाप छ हेर्नुहोस् है, जहाँ चाहिँ किराँती छाप छ त्यहाँ चाहिँ मात्रै खस आर्य छ आज होइन। अब त्यहाँको किराँती कहाँ हरायो होइन। र अब यो किराँत राज्य चाहिँ हुन्छ हुँदैन त, सम्भावना के हो? यस ओर नो? तपाईँहरू के भन्नुहुन्छ? दुईवटा चोइस दियो भने यस को वाइ भन्नुहुन्छ कि नो को एन भन्नुहुन्छ? ल भन्नुहोस् त तपाईँहरू, yes or N, Y or N, ल भन्नुहोस् त के भन्नुहुन्छ, बोल्नुहोस् न। Y, yes. अनि नानीहरूले बुझेको छ के हो किराँत भनेको? वाइ कि एन? ल भन्नुहोस्, कसलाई भोट दिनुहुन्छ? दुईटा मात्रै छ choice, Y or N. Y, okay, सानो नानी ठुलो बडो आयो वाइ। म पनि वाइमा छु, एस। तर म चाहिँ कङ्क्रिट इक्जाम्पल दिएर है, यो हावा कुरा गर्ने होइन, म राजनीति गर्ने मान्छे होइन, हामी चाहिँ बौद्धिक नीति गर्ने मान्छे हो क्या है। त्यो कारणले गर्दाखेरि राजनीतिकलाई अब यहाँ यसो जगाउनु पर्यो होइन। कसरी चाहिँ वाइ कसरी एन हो भने अब हेर्नुहोस्, लाज्याङको कुरा सधैँ हामी भन्छौँ, लाज्याङलाई हामीले सम्झिसक्यौँ, मोहदान गऱ्यौँ। अमरपुर भन्ने एउटा गाउँ थियो, भर्खरै गाउँ थियो, त्यो कहाँ भन्नुहुन्छ भने पाँचथर, पाँचथर, अब त्यसको हरेक कुराहरू छ। त्यो अहिले भएको छ हिलियाङ, हिलियाङ सम्भावना भयो नि त होइन। अमरपुर राखिएको खस आर्य भाषा जुन मैले बोलिरहेको छु त्यो पनि खस आर्य भाषै हो होइन, खस भाषा हिलियाङ भएको छ है। अनि त्यसै गरेर हजुरको उदयपुरमा केहीलाई मिलाएर 4-5 वटालाई मिलाएर सुनकोशी भन्ने गरिएको थियो। अब सुनकोशीको नाम आइहाल्यो, सुनकोशीको नाममा सबैभन्दा बर्बाद हुने किराँती हामी ओल्लो किराँत किराँत गयो कोइचलङ भन्छौँ हाम्रो मातृभाषामा। अरू लेखेको छन् सुनवार, गोराले पनि भनेको छ सुनकोशी वारी बसेपछि नै सुनवार भएको हो। त्यो मेरो पहिचान, हाम्रो पहिचान होइन किराँतीको होइन। अब त्यसलाई चाहिँ अहिले बनाइएको छ लिम्चुङबुङ। यो त आगोको झिल्का देखाउने हो हामीले होइन। हिलियाङ पनि सम्भव रहेछ है, अनि लिम्चुङबुङ पनि सम्भव रहेछ भने कोशीलाई अब किराँत प्रदेश बनाउनु असम्भव छैन। अब किराँत शब्दमा फेरि झगडा छ, अघि भनिहाल्नुभयो हामी आफै मिल्या छैनौँ होइन, त्यो कारणले गर्दा हो। त्यसको म एउटा विकल्प दिन्छु। अब 7 मिनटमा धेरै मिनट गइसक्यो।
अब हजुरको यो किराँत शब्दको मैले चाहिँ अनुसन्धान गर्दा ओइरातबाट किराँत भएको हो। हामी भाषा वैज्ञानिक रूपमा साइनो टिबेटो बर्मन भन्थ्यौँ पहिला, त्यो बर्मा भन्ने देश अहिले म्यानमार भएको छ, बुझ्नुभयो भएन? त्यसलाई अहिले साइनो टिबेटो म्यानमारियन भन्नु पर्यो। त्यो भाषाभित्रहरूबाट के छ त भन्ने कोर एरियामा अहिले म चाइनिज भाषा सिक्न स्टार्ट गर्दैछु, हान यु भन्छौँ हामीले त्यो भाषा। र यो एरियामा के के छ, अझै कोर एरियामा गएर के के छ, त्यो हाम्रो प्रयास रहन्छ होइन, त्यो छ। र ओइरात भन्ने मान्छे चाहिँ कहाँ छ त वास्तवमा? अब एन्थ्रोपोलोजीमा हामीले मङ्गोलोइड स्टक भन्छौँ। एमएनओ अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कुरा मङ्गोल र त मङ्गोलियाको होस्, त मङ्गोलिया, हामी मङ्गोलियाको चाहिँ भतुवा होइन भनेर त अब काले राई जो दोबालिसा हुनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो बान्त भन्ने त भाषै होइन, त्यो त केही पनि होइन भन्नुहुन्थ्यो। र सबै किराँतीहरूलाई चाहिँ तिन डोरे जनै चाहिँ भेराउनुहुन्थ्यो हगि। त्यो भएको कारणले गर्दाखेरि हामी त्यो मङ्गोल होइन, मङ्गोलोइड स्टकको मान्छे हो, जसमा चाहिँ जेनेटिक्स तथा डिएनए स्टडी गर्दाखेरि ह्याप्लो ग्रुप हाम्रो सेन्ट्रल एसियामा मिल्छ भनेर भने हो। खास अब हाम्रो मङ्गोलियाको नागरिक भनेपछि होइन, होइन। र यो किराँत शब्द चाहिँ भेरी कन्टेस्टेड, अब हाम्रो भवानी बरालले पनि ल्याउनु होला, यो त संस्कृतबाट जान्छ। यो जुन आर्यन ट्राइबहरू, ककेसोइड ट्राइबहरू हिमालयनबाट यता छिर्नुभन्दा अगाडि, यो रेन्जमा आउनुभन्दा अगाडि नै अब अप्पर मुस्ताङमा अझै तपाईँ जानुभयो भने म त आफै गएर स्टडी अब्जर्भेसन गरेको छु, त्यहाँ हड्डी खप्परहरू पाएको त्यो ओडारहरूमा। तर मानवशास्त्रीहरूले चाहिँ के भन्छ भने अफ्रिकन कन्टिनेन्टको यो कालखण्ड पृथ्वीको पनि आफ्नो उमेर हुन्छ, त्यो उमेरमा सर्टेन टुक्रिएर त्यहाँ भएको मानव यता आयो भन्ने छ। तर अब पेकिङ मानव भन्ने कुरा छ होइन, पेकिङ मानव र अझै विज्ञान पनि कतिपय रूपमा प्रष्ट हुन सकेको छैन। तर एउटा कुरा प्रश्न के छ भने यो हाम्रो एमएनओको साथीहरूले उठाउनु भएको यो रामापिथेकस शिवापिथेकस भन्ने छ नि, त्यो चाहिँ मानव को स्टेजमा थिएन, त्यो बाँदरकै स्टेजमा थियो। त्यो भएर हामी कुनै रामापिथेकस शिवापिथेकसको सन्तान पनि होइन, यो प्रश्न हुनु जरुरी छ। र हामीले अब किराँतीहरूले कुरा गर्दाखेरि जुन हामीले सुम्निमा भन्छौँ नि, खास तिनको नाम चाहिँ फरक छ क्या, यो भाषा वैज्ञानिक अध्ययनले त्यो देखाउँछ। उहाँको नाम चाहिँ सुम्दिहोङमा, सुम्दिहोङमालाई अब बिगार्दै बिगार्दै लगेर जब इन्डो आर्यन ट्राइबसँग चाहिँ हाम्रो मङ्गोलोइड स्टकको मान्छेहरू मिसिन थाल्यो, त्यसपछि भाषा बिग्रिँदै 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 जान थाल्यो होइन। र यो जुन भन्यो नि कसरी बिग्रिने रहेछ त भनेपछि जस्तो अमरपुर है, अमरपुर अब म आफैले चाहिँ कटुन्जेको स्थानीय इतिहास लेखेको छु, त्यहाँ के भएको थियो भन्ने कुरा चाहिँ खोज्ने र यो अमरपुर नाम राख्नेहरू मान्छेहरू कहाँबाट आए भन्ने यहाँ खोजिएको छ। कटुन्जे गाउँमा भएको चाहिँ खस बाहुनहरू चाहिँ कहाँ कहाँबाट आयो त, उनीहरूले के भन्दो रहेछ, खनालहरू कहाँबाट आयो, पराजुलीहरू कहाँबाट आयो, पाद्य कहाँबाट आयो, के हो यो भनेर खोजिने प्रयास गरिएको छ। अब यस्तो हाम्रो धेरै अहिले विद्वान साथीहरू हुनुहुन्छ, यो चाहिँ प्रयास गरिरहनु भएको छ। र अब डिकोलोनाइजेसनको सन्दर्भमा जुन अब हामीले भन्यौँ अमरपुर चाहिँ हिलिहाङ भन्नुको चाहिँ डिकोलोनाइज हुनु हो। मैले बौद्धिक कुरा पनि यहाँहरूलाई बुझाएँ, त्यो बुझ्नु पर्यो। डिकोलोनाइजेसन कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ अमरपुर जुन थियो उनीहरूले जसरी यो त अमरपुर, अमर भनेको कहिले नमर्ने भनेर उनीहरूको भाषामा राख्यो, त्यसलाई अहिले हामीले हिलिहाङ बनायौँ। अब लेखिन्छ, अफिसियली नै लेखिन्छ। अरू त्यस्ता धेरै उदाहरण छन्। अब एकजना आङदेम्बे साथी हुनुहुन्छ, हाम्रै साथी, उहाँले अहिले थुप्रो लिम्बुवानमा चाहिँ खोज्दै हिँड्नु भएको छ होइन।
हेलो हजुर,
अनि त्यस अनुसार चाहिँ भइरहेको छ।
त्यतिकै पठाएको छ,
लिम्चुङबुङ कहाँबाट आयो? किराँती भाषामा लिम्चुङबुङ एउटा फुलको नाम हो। अब यहाँ बयान शिवराईजी हुनुहुन्छ, अरू
अनि त्यो माइकमा उतापट्टि छ है, माइकमा कि त त्यो उमा छ, सिमालाई सोध्नु त।
रोदुङला इला बोल्ने चाहिँ हुनुहुन्छ, त्यो हाम्रो भाषामा छ क्या, त्यसलाई चाहिँ डिकोलोनाइजेसन गरेको हो।
के काम थियो?
त्यो चाहिँ न्यु औपनिवेशिक भयो। त्यही भएर अब कोशीलाई न्यु औपनिवेशिक गर्ने हाम्रो प्रयास भनेको चाहिँ डिकोलोनाइज गर्ने भनेको त्यो हो होइन। कोशी किराँत हुनुपर्छ, फेरि म किराँत शब्दमा आउला होइन। र किराँत शब्दको विकल्प के हो? अहिले अब सबैभन्दा बढी समस्या दिएको चाहिँ पल्लो किराँतले समस्या दिइरहेको छ। त्यसमा मारवाङ खान खवाङ भन्ने साथी चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँले रेटोरिक्समा पिएचडी गर्नुभएको। उहाँले अब खोज्दै जाँदाखेरि हाम्रो ओरिजिनल कुराहरू के हो त, इन्डिजिनस पिपलको ओरिजिनल कुराहरू खोज्दै जाँदाखेरि उहाँले के भन्नुहुन्छ भने हामी लिम्बू पनि होइनौँ, हामी त याक्थुङहरू हो। त्यो कुराले गर्दाखेरि चाहिँ समस्या भइरहेको छ अहिले, होइन? जुन हामीलाई इमानसिंह चेम्जोङले लेखेर जानुभयो 11वटा किताब, त्यहाँबाट अलिकति चेतना आएको हो। त्यही किताब राखेर लिम्बुवानको माग गरिएको थियो। अनि अहिले मारुवाङ फाम आएपछि चाहिँ हामी त्यो होइन भन्ने कुरा आइरहेको छ। तर प्रोफेसर डाक्टर महेन्द्र लाहोटी चाहिँ किराँतमै हुनुहुन्छ र अब हामी बाँकीहरू जो राई लेख्छौँ जो गर्छौँ, तर अब यो सुब्बा राई देवान मुखिया, मेरो जातिले मुखिया पनि लेख्छ, त्यसलाई डिकोलोनाइज गर्दै जाँदा चाहिँ हामीलाई पछिल्लो कालखण्डमा मात्रै दिएको भन्ने कुरा आउँछ। र हामीले अब अहिले याम्फूहरू त स्वतन्त्र भइसक्यो, अनि सोलुखुम्बा र कुलुङहरू पनि स्वतन्त्र उनीहरूले घोषणा गरिसक्यो, हामी राई होइन भन्ने कुरा आयो। बायुङमा बाहिङ र बायुङ लेख्ने नै दुई फ्याक हुन खोज्दैछ। तर बायुङ र हाम्रो चाहिँ अब हामीलाई उनीहरूले खिन्चियाङको सन्तान भन्छ होइन, हामी रुङपुवाङ भन्छ। रुङबुढाको चाहिँ ठाउँ अहिलेको रुमजटार भइरहेको छ। त्यस्तो छ बौद्धिक कुरा चाहिँ, त्यसलाई अब हामीले डिकोलोनाइज गर्दै जाने हो होइन। अब विकल्प चाहिँ के हुनसक्छ त सबैभन्दा राम्रो होइन? अब पृथ्वीनारायण शाहले पक्का नै कङ्क्वेस्ट गरेको भनेर कुमार प्रधानले the गोर्खा कङ्क्वेस्ट भन्ने किताबमा लेख्नु भएको छ।
charger पनि पठाइदिए हेर्नु
अनि अर्को लुडविक स्टिलरको किताब the silent tribe भन्नेमा हामीले प्रश्न गर्न सक्छौँ कि हामी 1831 1825मा त उनी यहाँ किर्तिपुर यहाँ कान्तिपुरमा थिए पृथ्वीनारायण शाह, त्योभन्दा उता 7 वर्ष वल्लो किराँत र माझ किराँतमा चाहिँ लडाइँ भएको कुरा प्रष्टै लेखिएको छ। अहिले सबै कुराहरू आएकै छ र हाम्रो जुन थियो हाम्रो पहिचान मारेको भन्ने प्रष्ट कुरा हो। मैले भने अमरपुर र हिलिहाङ होइन, त्यो कृष्ण धारावासी भन्ने मान्छे त्यो अमरपुरमा जन्मेको रहेछ, त्यो अहिले अमेरिकामा छ, अस्ति मैले इन्टरभ्यू सुनेको होइन।
चार्जर पनि झोलामा चार्जर भएन भने त काम
त्यो मान्छे जन्मिएको गाउँ अमरपुर अहिले हिलियाङ भयो भनेपछि सम्भावना छ होइन। अब विकल्प के हुन सक्छ त? अब जस्तो मैले भने किराँत शब्दको मूल बैरात हो, अब उनीहरू भन्छन् हामी किराँतै होइनौँ होइन, किराँतै होइनौँ भने अब के गर्न सकिन्छ भने अहिले बहुत बहसमा आएको दुईवटा शब्द चाहिँ के हो भन्नुहुन्छ भनेदेखि फुवालुङ र मुकुमलुङ। अनि किराँत प्रदेश नराख्ने हो भने सबैलाई टेन्सन हुन्छ भने हामीले अमरपुरलाई त हिलियाङ बनायौँ त, हिलियाङको बारेमा किताबै लेखिएको छ, यहाँहरूले पढ्नुहोला, त्यो एउटा राजा रहेछ होइन, हिलियाङ त्यतिखेरको भनेको सानो अब थियो होला एरिया। अनि लिम्चुङबुङ त भइहाल्यो सुनकोशी, अब मेरो चाहिँ अझै सुनकोशी छ। यो कटुन्जेको स्थान त्यहाँ किन लेखिएको भने सुनकोशीबाट चाहिँ अहिले कटुन्जे गाउँबाट चाहिँ यो हराएर मेरो गाविस कटुन्जे थियो, सुनकोशीमा गाभियो, वडा नम्बर 9 र 10 भएको छ। अनि मैले चाहिँ यहाँ त्यो कुरा उठाएको छु। अब यो कटुन्जेमा बस्ने मान्छे चाहिँ अहिले चाहिँ जुन मान्छे छ त्यहाँ किराँती, जुन ओरिजिनल किराँती छ, त्यस कटुन्जे गाउँ केदुम बाटो शब्द मैले खोज्दै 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 गएर उता हाम्रो किराँतकालमा अब यहाँ 29 पुस्ताको सबै नामसहितको कुराहरू छ। अनि लिम्बू कसरी भयो, यो चाहिँ खम्बु कसरी भयो, खेम्बुङ भनेर सबै यहाँ मैले खोजेको छु। र नो कोशीको जुन कुरा छ त्यो चाहिँ मैले एउटा रिसर्च पेपर लेख्दैछु, म यसको जर्नलमा छपाउँदैछु, त्यो आइहाल्छ, अब त्यसको धेर कुरा नगरौँ। अब विकल्प फुवालुङ मुकुलुङ प्रदेश राख्न सकिन्छ। यही हामी लिम्बू अर्थात् खम्बु, अब पहिला त खम्बु थियो पछि राई भयो, लिम्बू खम्बुमा नै हामी, किनभने ओल्लो किराँतलाई पुरा बाइकट भइहाल्यो होइन, हेर्दै हेर्दै उनीहरू छुँदै छुँदैन, तर किराँती छाप चाहिँ त्यहाँ छ। अनि अहिले मैले एकजना साथीले यहाँ दिनुभयो, कहाँ महेन्द्र सिंह त्यो राई भन्ने चाहिँ त्यो किराँती छापमा थियो भनेर चाहिँ लेखिदिनु भएको छ। त्यो कुरा त होइन, इतिहासले त्यो भन्दैन। त्यो त यहीँ बनेपामा अहिले यो धुलीखेल बनेपा धुलीखेल काठमाडौँ विश्वविद्यालय भएको एरियामा थियो महेन्द्र सिंह, केही उसको यहाँ पतनपछि 15 महिना त्यहाँ बसेर उसले कुर्यो भन्ने कुरा छ होइन, त्यो कुरा छ। त्यो भएको कारणले गर्दाखेरि किराँती छापको यो ओरिजिनल किराँती होइन, अब भयो कहिले सुनुवार भयो, कहिले के भने होइन, कहिले के भने, त्यो सबै कुरालाई चाहिँ शासक वर्गको त्यो कुराले चाहिँ छोपेर गयो। अनि त्यसलाई डिकोलोनाइज गर्ने भनेर हामीले अहिले खोज्ने हो। केदुम बाटोमा मान्छेको नामबाट कटुन्जे रह्यो भने यो कटुन्जे धेरै ठाउँमा छ, भोसुरमा पनि छ, यहीँ पनि छ, भक्तपुरमा पनि छ, यहाँ यो सानो यहाँ त पर पनि छ। अब हाम्रोमा छ, म त्यो गाउँको किराँती, ओरिजिनल किराँती, त्यहाँ धमला कसरी पुग्यो सबै कुराहरू मैले यहाँ बताएको छु होइन। त्यस्तो गरेर हामीले खोज्ने हो। र लिम्चुङ यो जस्तो खुवालुङ मुकुमलुङ प्रदेश राख्न सकिन्छ विकल्पमा, र त्यो भयो भने हाम्रो कुरा चाहिँ आउँछ, किराँतै भएन भने पनि आउँछ। अब यो किराँतको विरोध गर्ने साथीहरूले चाहिँ यो त सबै कोलोनाइजरले राखेको नाम हो, ठिक छ, भाषा परिवर्तन हुन्छ, जान्छ, हरेक कुरा हराउँछ। अघि मैले भने नि सुम्दी होङमाबाट सुम्नीमा भयो नि त, सुम्दीमा त अहिले त्यो त शासकहरूकै भाषामा भयो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो हुन सक्ने सम्भावना छ। र अब यसलाई चाहिँ हामी बौद्धिक वर्गले चाहिँ कन्टिन्युटी र पोलिटिकल कम्युनिटीले पनि कन्टिन्युटी गर्ने हो। एक दिन हुन्छै हुन्छ, यो नहुने भन्ने छैन। सधैँ भन्थे त हामीलाई पञ्चायतको बेला यो ताराचन्द्र सूर्य रहेसम्म पञ्चायत रहन्छ, राजा रानी रहन्छ भनेर पढाएको केटो त अहिले यस्तो भयो नि त। त्यो भएको कारणले गर्दाखेरि हुन्छ भने किराँतै सही, तर पल्लो किराँत जुन ऐतिहासिक भूमि हो, पल्लो किराँतको उहाँले लिम्बू नभन्ने, लिम्बुवानको मान त थियो लिम्बू नभन्ने, याक्थुङ भन्ने। याक्थुङ साथीहरूलाई आपत्ति छ भने याक्थुङ भाषाको मुकुमलुङ र हाम्रो किराँती भाषाहरू, हुन त अब भाषा विज्ञानमा त्यहाँसम्म किराँती नै हो, तर अब भाषा विज्ञान नमान्ने साथीहरू आए, भाषा विज्ञानलाई क्रस गर्ने साथीहरू आए। अहिले त जर्ज भ्यान्ड्रिमको केही छ नि, पहिलाको यहाँ केही पुरानो पुस्ताहरूले नेपालबाट यो जापान चाइना सबै कोरिया फैलिएको भन्ने सिद्धान्तमा जर्ज भ्यान्ड्रिम जो चाहिँ नेदरल्यान्ड्सको मान्छे हो, अध्येता हो, त्यसले पनि त्यो कुरा गरिरहेको मैले यहाँ थुप्रो साथीहरूले हालेको सामाजिक सञ्जालमा देख्छु, जुन कुरा अलि होइन। किनभने लिम्बूहरू जुन छ उनीहरूको खास नाम अर्को पनि छ, चोङ हो। लेप्चाहरूलाई उनले रोङ भन्छ, त्यही भएर मलाई मेरो नाम चाहिँ राप्चा होइन क्या, रापाचा हो होइन। त्यसको अर्थ छ, त्यस्तो सबै कुराहरूको अर्थ हुन्छ हाम्रैमा छ। अनि साथीहरूले यो बुझ्नु पर्यो के। अनि कुरा उठाउँछु म यसैको। अब यो जुन लेखेर दिनुभयो यो मैले अक्षरशः पढेँ, अनि पढ्दाखेरि मुद्दा जुन छ पोलिटिकल एजेन्डा ठिक होला, कार्यकारी हुनुपर्छ, डाइरेक्ट फाइन, त्यो पनि फाइन, हाम्रो आइडेन्टिटी फाइन, तर खस भाषामा लेखिएको यो सानो अवधारणा पत्र हेर्दाखेरि पानै पछि गल्ती छ। त्यो भनेको चाहिँ हाम्रो यत्रो 9 लाख किराँती आज भएको 6-7 लाख छौँ, त्यसमा खस भाषामा कमान्ड नभएको साथी नै रहेनछ भन्ने प्रमाणित हुन्छ क्या। हरेक कुरामा हामीले कमान्ड राख्नु पर्यो। हामीले त अब यो होइन कम्युनिस्ट मेनिफेस्टो पढेर पढाएर होइन, अनि माओको मात्रै पढेर त हामी एक्सपर्ट हुने होइन। हाम्रो त माटो यहाँ छ, यो माटोसँग हाम्रो साइनो छ होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँ जो कोलोनाइजरहरू आयो उनीहरूले बनायो। खस भाषाको त अस्ति 500 वर्षको इतिहास हो, हुँदा हुँदा अहिले चाहिँ 1000 वर्षको खस भाषा नेपाली भाषा भनेर बनाइसकेको छ क्या। त्यो भाषाको इम्पोज गरे हो क्या उनीहरूले, र त्यो भाषा हामीले पनि सिक्यौँ र त्यसमा कमान्ड हुनु हामी प्रत्येकजना नेपालीको चाहिँ नेपाली नागरिकहरूको र किराँतीहरूको पनि यो अभिभारा हुन्छ कि लिङ्ग्विस्टिक कमान्ड राख्नै पर्छ, नभए त अर्थको अनर्थ भइहाल्छ नि, हामीले डिफेन्ड नै गर्न सक्दैनौँ। अमरपुर भने के हो, हिलियाङ भने के हो, त्यसको डिफेन्ड गर्नु पर्यो। त्यो भएको कारणले गर्दा हामीले यो कन्टिन्युसली गइरहने अविरल बग्ने। र अब सुनकोसीको चाहिँ आफ्नै नाम छ है फेरि, हाम्रो यो खोला नाला हाइड्रोनिम भन्छौँ, त्यस्तो सबै अध्ययनहरू हामीले गर्छौँ र लोकोनिम भन्छौँ, ठाउँको नामहरू। यहाँ चाहिँ वल्लो किराँतको छ यो जर्नलमा। अब बिस्तारा बिस्तारा उता सबै यो किराँत राज्यको गर्ने कुरा। म त एउटा छु नि त अध्ययन गर्ने वल्लो किराँतमा, त्यो भएर अब माझ किराँतमा पल्लो किराँतमा धेरै विद्वानहरू हुनुहुन्छ। र अब जो पोलिटिक्स गर्छु भन्ने साथी हुनुहुन्छ, जस्तो मिलन कान्छा किराँती नै अब सोसियोलोजी पढ्नु भएको रहेछ, पोलिटिक्सको साथसाथै विद्वान बढी हुने हो क्या। त्यो भएपछि चाहिँ डिफेन्ड गर्न सकियो। अहिले त हामीले डिफेन्ड गर्ने मान्छे कहीँ छैन। जो पनि मैले के भन्छु, सिंहद्वारा छिर्यो कि उसले भाषा संस्कृति पार्टीको बालिहाल्यो, एक टर्म पाउँछ, 2 महिना 3 महिना मन्त्री हुन्छ, त्यहाँबाट ऊ हराइहाल्छ। अनि उसले आफ्नो भाषा पनि सिक्दैन, संस्कृति पनि सिक्दैन, खोज अनुसन्धान पनि गर्दैन। अनि भन्छ कालिदासले लेखेको क र अहिले लेखेको क एउटै हो, 7 कक्षा पढ्नेले लेखेको क र पिएचडी गर्नेले लेखेको क एउटै हो भन्छ। त्यो त असम्भव छ। गर्नु सक्नु पर्यो नि होइन, बहस गर्नु सक्नु पर्यो ठाउँमा पुगेर होइन। अब त्यस्तो ठाउँमा जानेलाई चाहिँ लाँदै लाँदैन होइन, बाहुन सत्ताले लाँदै लाँदैन होइन, लग्यो भने होला आपत परिहाल्छ होइन। अब गर्ने चाहिँ कस्तो रहेछ त, हल्का सन्तानले जस्तो रहेछ गर्ने। हामी सबैले त्यो गरेका छौँ। हामीमा अब त्यस्तो बढी यताउता शोषण गर्ने, अरूको खाने, भ्रष्टाचार गर्ने त छैनौँ। तर हामीले सुनिहाल्यौँ, बाहुनले त्यत्रो त्यत्रो खाँदा हुन्छ, मैले मलमा 7 करोड खाएर के भयो भन्ने पनि देख्यौँ हामीले। त्यस्तो सङ्गत लागेर क्या, त्यस्तो सङ्गतमा नपरौँ, हामीले अध्ययन गरौँ। किराँत विश्वविद्यालय कहाँ गयो म सोध्न चाहन्छु। थुप्रो फुर्ती लाग्यो, यही हलमा थियो त होइन। किराँत विश्वविद्यालय हामी खोलिहाल्छौँ। एकजना अमेरिकाको पिएचडी साथी पनि आउनुभएको थियो। के हो त्यो? म जर्मनीमा पोस्ट पिएचडी गर्दै गर्दाखेरि 2008मा नै मैले गोर्खापत्रको त्यो अझसम्म राखेको छु। दुईजना मन्त्री गएका थिए, एउटा न्युज बनायो कि किराँत विश्वविद्यालय हुनुपर्छ। पशुपति विद्यालय आइसक्यो, लुम्बिनी विश्वविद्यालय भइसक्यो, खोइ त हाम्रो चाहिँ त्यस्तो छ। त्यो भएर निरन्तर काम गरौँ, सम्भव छ। किराँत स्वायत्त राज्य भएन भने मैले एउटा विकल्प दिइहालेँ होइन, खुवालुङ मुकुमलुङ प्रदेश सम्भावना छ। हाम्रो भाषामा भएको कुनै एउटा नाम छान्दा पनि हुन्छ। हामी अब धेर हानाहान गरिबस्ने होइन, काटाकाट गरिबस्ने होइन, र पदम लिम्बूको जस्तो चाहिँ मरेर गर्ने चाहिँ समय अब छैन। हामीले निरन्तरता दिने हो। आफ्नो मातृभाषामा भएको कुनै नाम भयो भने नि हामीलाई स्वीकार्य हुनेछ। हस् त, धन्यवाद।
धन्यवाद छ हाम्रो डाक्टर एवं प्रिन्सिपल युनाइटेड कलेजका प्रिन्सिपल डाक्टर लाल राप्चाज्यूलाई। उहाँ समयमै यस ठाउँमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर सबैभन्दा पहिला पनि आउनुभयो। उहाँलाई हाम्रो किराँत स्वायत्तता जनअभियान केन्द्रीय संयोजन समितिको तर्फबाट हार्दिक सम्मान, हार्दिक अभिनन्दन गर्न चाहन्छौँ र महत्त्वपूर्ण विचार राखेर बिदा भइसक्नु भएको छ। यसै गरी आफ्नो विचार राखिदिन हुनको निमित्त किराँत स्वायत्तता जनअभियान केन्द्रीय संयोजन समितिका सल्लाहकार वरिष्ठ अधिवक्ता श्री हरिन्द्र प्रसाद राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, डायसमा उपस्थित विभिन्न क्षेत्रका व्यक्तित्व र आदरणीय पूर्व मन्त्री गोपाल किराँतीज्यू, राजनीतिक विश्लेषक भवानी बरालज्यू लगायत डायसमा आसीन सम्पूर्ण महानुभावहरू र उपस्थित तपाईँ जनसमुदायमा म हार्दिक अभिवादन गर्न चाहन्छु। कुराहरू यहाँ आए, यो कार्यक्रमको सन्दर्भमा धेरै कुराहरू आयो, तर मैले यहाँलाई यो कार्यक्रमको औचित्यको विषयमा अलिकति केही चाहिँ अवश्य जानकारी चाहिँ गराउनुपर्छ भन्ने लागेर म यो कार्यक्रममा आज वक्ताको रूपमा बोल्दिनँ है भनेर यहाँलाई मैले भनेको थिएँ। म अलिकति फरक ढङ्गको चाहिँ के भन्ने पृष्ठभूमि र फरक ढङ्गले चाहिँ म आफूलाई मैले यो सङ्गठन, यो संस्था बन्ने बेलामा पनि यहाँलाई भनेको थिएँ, म यस्तो यो पब्लिक फोरममा आएर यस्तो लोकप्रियता भाषण गरेर बोलेर या म त्यस्तो खालको चाहिँ नि अलिक म चाहने मान्छे होइन। यद्यपि मेरो पेसाको हिसाबले म कानुन व्यवसायी हुँ, म आफ्नो क्षेत्रमा चाहिँ नि काम गरिरहने एउटा खेताला भनौँ न, म आफूलाई खेताला भन्छु। म कानुन व्यवसायीहरू, वकिलहरू अर्काको अराएको पराएको काम गर्छन्। र यसको यो आजको कार्यक्रमको औचित्यको विषयमा अलिक पूर्व वक्ताहरूलाई माइन्ड नगर्नु होला, यहाँलाई म क्षमा चाहन्छु। पूर्व वक्ताहरू यहाँ प्रवेश गर्नुभयो जस्तो मलाई लागेन। त विषय के हो त भन्दाखेरि अहिले हामीहरू कोशी प्रदेश नामाकरण भयो, यसको लामो इतिहास छ। हामीहरूले बुझ्नुपर्ने कुरा, नेपालमा 6-7वटा संविधान बन्यो। त्यसमा संविधान बनिसकेपछि यी संविधानमा लेखिएका कुराहरू, लिटरेट कुराहरू संविधानमा लेखिन्छ र संविधानमा लेखिएका कुराहरू संविधानमा बोलिन्छ पनि। यो चाहिँ के छ भन्दाखेरि चाहिँ नि यो एउटा संवैधानिक बाटो, संवैधानिक इतिहास संसारभरि आफ्नो देशको आफ्नो विशेषता र आफ्नो चाहिँ नि क्यारेक्टर अनुसारको संविधानहरू बन्छ। समय चाहिँ मेरो अलिकति चाहिँ समय अलिक पाबन्दी नै छ, तैपनि यी संविधानका क्यारेक्टरहरू हुन्छन् र 4 सालदेखि 2004 सालको अन्तरिम संविधानदेखि 2072 सालमा बनेको गणतान्त्रिक संविधानसम्म आइपुग्दाखेरि नेपालले चाहेको के थियो, हाम्रो आवश्यकता के थियो र हामीले यो संविधान भनेको के हो त भन्दाखेरि चाहिँ एउटा संविधान भनेको राजनीतिक दस्तावेज पनि हो भनिन्छ र संविधान संसारमा आफ्नो आफ्नो किसिमको क्यारेक्टर हुन्छ। भारतीय संविधानलाई हामी चाहिँ के भने क्वासी फेडरल कन्स्टिट्युसन पनि भन्छौँ, अर्धसङ्घात्मक भन्छौँ। स्विजरल्यान्डको संविधानलाई हामी चाहिँ सङ्घीय के भन्दाखेरि चाहिँ संविधान भनौँला, या अमेरिकन मोडलको चाहिँ एउटा चाहिँ फेडरल संविधान भनौँला, या युकेको युनाइटेड किङडममा जो संविधान छ त्यो एकात्मक होला, युनिटरी होला, यस्तो किसिमको क्यारेक्टरको संविधान छ। र हाम्रो देशमा 2004 सालदेखि पछि उठेका विषयहरूले चाहिँ हामीलाई समेट्यो कि समेटेन प्रश्न यो हो आजको आवश्यकता र हामीले उठाउनु पर्ने विषय, आज जटिल विषय भनेको यो हो। मलाई लाग्छ कि यही विषयमा तपाईँहरू छलफल गर्नको लागि यहाँ जुटेको होला, मैले बुझेको चाहिँ। त्यसले गर्दाखेरि अहिले हामी यायो खानले के गर्यो या कोही एउटा प्राज्ञिक व्यक्तिले के गर्यो या कसले के लेख्दैछ या इतिहास के भन्दैछ त्यो आफ्नो छुट्टै एउटा त्यसको मूल्याङ्कन विषय होला। तर अहिले तपाईँहरू डिस्कसनमा जाँदाखेरि मलाई लाग्छ यो पहिचान स्वायत्तता किराँत प्रदेशको आवश्यकता र औचित्यता यो किन छ भन्ने विषयमा चाहिँ डिपमा गहिरिएर तपाईँहरूले यस विषयमा डिस्कसन गर्नुपर्छ कि जस्तो लागेर मैले यहाँ के कुरा राख्ने एउटा प्रयत्न गरेको, जमर्को गरेको है। त्यसैले गर्दाखेरि मेरो यहाँलाई के आग्रह हो भन्दाखेरि के हामीले नेपालमा पहिचानको विषयमा, सङ्घीयताको विषयमा, जातिहरूको अधिकारको विषयमा, पिछडिएको चाहिँ आदिवासी जनजातिहरूको विषयमा पछिल्लो कालखण्डमा 47 सालभन्दा पछाडि उठेको एउटा चाहिँ भाष्य एउटा जो नेपालमा देखा पर्यो कि त्यसलाई हामीले जनजाति पनि भनौँ। हामीले जनजाति हो कि होइन, हामीले चाहिँ आदिवासी हो कि होइन, यस्ता विषयहरू पनि के भन्दाखेरि चाहिँ डिस्कसनको विषयहरू छ। यसलाई पनि चाहिँ के भन्दाखेरि चाहिँ हेर्नुपर्ने हुन्छ। र यहाँ गोपाल किराँती हुनुहुन्छ, जसलाई हामी गोपाल खम्बु भन्थ्यौँ पहिले, उहाँ पछि गोपाल किराँती भएर आउनुभयो। उहाँले 47 साल पछाडि एउटा अभियान चलाउनुभयो। त्यो विषयमा हामी विचारको हिसाबमा, राजनीतिक एउटा चेतनाको हिसाबमा, राजनीतिक आइडियोलोजीको हिसाबमा हामी फरक थियौँ होला। तथापि गोपाल खम्बुले खम्बुवान आन्दोलन चलाउनु भयो नि त। खम्बुवान आन्दोलन चलाउँदाखेरि गोपालजीले चाहिँ के भन्दाखेरि चाहिँ भयङ्कर ठुलो एउटा चाहिँ के भन्दा आफ्नो जीवनलाई उत्सर्ग गर्ने, एउटा बलिदान दिने भनेर लाग्नुभयो। र भवानी बराल यहाँ हुनुहुन्छ। उहाँको आन्दोलनलाई मेरो चाहिँ के छ भन्दाखेरि नेसनल एसोसिएट्स मेरो अफिसमा एउटा खबर के आयो भन्दाखेरि ल यो खम्बुवान आन्दोलनलाई तपाईँहरू काठमाडौँमा बसेको केही यसलाई मान्छेहरूले सहयोग गर्नु पर्यो भनिकन उहाँले खबर पठाउनु भएपछि खबर ल्याउने मान्छेले सायद त्यही खबर पठाउनु भएको थियो होला, अहिले भन्नु होला मन्त्रीजीले कि केही गरिदिनु पर्यो भनेर हामीले पहिलोचोटि एउटा स्वायत्तता जनसरोकार भनेर एउटा अभियान चलायौँ। र भवानी बरालले तपाईँलाई कतिलाई थाहा छ नेपालमा चाहिँ फेडरल सिस्टमको विषयमा लिखित दस्तावेजको रूपमा कसले लेखेको थियो? पहिले पुस्तक कसले लेखेको थियो? अध्ययन कसले गरेको थियो? तपाईँलाई थाहा होला, गोविन्द न्यौपानेले लेखेको किताब पहिलो नेपालको चाहिँ के छ भन्दाखेरि चाहिँ संविधान फेडरल सोसाइटी छ, यो फेडरल सिस्टममा जानुपर्छ। त्यसले गर्दा 47 सालको संविधानको विकल्पमा अब सङ्घीयता सहितको सही संविधान लेखिनुपर्छ भन्ने लेख्ने मान्छे गोविन्द न्यौपाने हो। तत्पश्चात हामीले त्यो फोरम बनाएपछि भवानी बरालले लेख्नुभयो, भवानी बराललाई भन्यौँ, उहाँ धरान हुनुहुन्थ्यो, काठमाडौँ आउनुभयो, मेरो लखौँ त्यहाँ सानो मेरो लखौँ थियो, त्यहाँ चाहिँ भेट थियो, उहाँ हिँड्दै हुँदो रहेछ अनामनगरमा के अरे बबरौलमा, याद होला भवानी बरालज्यूलाई, हिँड्दै हुँदो रहेछ, होइन हौ बराल सर चाहिँ नि हाम्रो त चाहिँ नि गोपाल खम्बुले चलाएको खम्बन आन्दोलनै, उहाँ लिम्बुवानले चलाएको लिम्बुवान आन्दोलनै चाहिँ कहाँ विदेश पर्दै भयो, केही त गर्नु पर्यो भनेपछि मसँग डकुमेन्ट पनि छ, म लेख्छु नि त भन्नुभयो। अनि यस्तो हुनुपर्छ राज्यको संरचना, पुनर्संरचना। त्यो किताब कतिले पढ्नु भएको छ? त्यो किताब हामीले पब्लिस गऱ्यौँ, मेरो लफमा अहिले पनि 2-4 कपी होला, किनभने त्यति बेला त्यो किताब पब्लिस गर्दाखेरि हरेक हामी चाहिँ त्यसमा हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ शशिभूषण दाई संयोजक हुनुहुन्थ्यो, अनि हामी लगायत केही साथीहरूले हामीले चाहिँ के भने पब्लिस गरेका थियौँ र त्यो किताब बिक्री हुँदैन थियो, दिन्थ्यौँ, बाँड्थ्यौँ। अनि हामीले लगानी गरेको हाम्रो नवराज वर्तमानजी हुनुहुन्थ्यो, अहिले कता हुनुहुन्छ धेरै भेट नभएको हो। अनि उहाँले अहोरात्र खटेर उहाँ सब यो पत्रकारितामा अलिक प्र्याक्टिस गरेको,
अहिले सुन्तला फलाउँदै हुनुहुन्छ।
ए अँ त्यो राम्रो, सुन्तला फलाउनु त धेरै राम्रो। त्यसले गर्दा त्यो किताबमा लगानी गरे बापत भाग लगाएको थियौँ क्या, मेरो भागमा पनि आएको थियो किताब, मैले लगानी गरे बापत यही बेचेर आफ्नो पैसा लिने है, त्यो बापतमा रहेको किताब छ, अध्ययन गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई दिन पनि सक्छु। त्यसले गर्दाखेरि अहिले त्यो आन्दोलनले चाहिँ के एउटा विकास गर्दै गर्दै आएर यायोखा जस्तो संस्थाले पनि अहिले पहिचानको कुरा उठाइरहेछ नि। म भन्छु यो संवैधानिक प्रश्न हो कि राजनीतिक प्रश्न हो? पहिचानको आन्दोलन भनेको के हो? यो संविधानिक चाहिँ के छ भन्दाखेरि चाहिँ यसको इस्यु हो कि यो पोलिटिकल इस्यु हो? यो छुट्याउनुहोस् तपाईँ। यदि यो पोलिटिकल इस्यु हो भने यस्तो चाहिँ के छ भन्दाखेरि फोरमले मात्रै यो विषयहरू चर्चा चलाउनुहोस्। संवैधानिक इस्यु हो भने त्यो संविधानको पाटो बन्छ। अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ 72 सालको संविधानले, त्यो अर्ध संविधानले, त्यो उदारो संविधानले चाहिँ नि अहिले चाहिँ सङ्घको प्रदेशको नाम त पछि राख्ने गरी चाहिँ संविधान त पास भएको थियो त संविधान सभामा मध्यरातमा। संविधानमै त त्यो व्यवस्था थियो, संवैधानिक व्यवस्था अनुसार कोशी नामकरण भइसकेको छ। तपाईँ चाहिँ यो संविधान मान्नुहुन्छ कि मान्नुहुन्न? प्रश्न यो। तपाईँ यो संविधान मान्नुहुन्छ भने तपाईँ कोशी प्रदेशलाई मान्नुपर्छ। तपाईँले यो संविधान म मान्दिनँ, मेरो चाहिँ राजनीतिक एजेन्डा फरक छ, यो संविधानले काम दिँदैन, यसको म विकल्पको रूपमा म राजनीतिक एजेन्डा उठाउँछु, मेरो यो राजनीतिक विषय हो भन्नुहुन्छ भने तपाईँ राजनीतिक फोरमबाट यो कुराहरू उठाउनुहोस् भन्ने मेरो आग्रह हो। त्यसैले गर्दाखेरि तपाईँहरू यो चाहिँ अहिले यो जुन कार्यक्रम भइरहेको छ, यो कार्यक्रममा तपाईँहरू दुविधामा हुन्छ भन्ने लागेको छ। र म त यति पनि भन्छु, यहाँहरू चाहिँ यायोखासँग या चाहिँ यो सामाजिक संस्थासँग आबद्ध चाहिँ थुप्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर यो विषयमा, यो राजनीतिक विषय हो भने राजनीतिक फोरमबाट उठाउनुहोस्। यायोखाले उठाउने विषय भनेको सामाजिक भाषा संस्कृति संरक्षण गर्ने राजनीति इस्यु चाहिँ यायोखाले बोकेर सायद कोशी प्रदेश खारेजको माग गरेर विराटनगर भेला भएर उफ्रिएर हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले अब सचेततापूर्वक ढङ्गले, सचेत ढङ्गले चाहिँ यदि यो स्वायत्तताको लागि, अटोनोमीको लागि कस्तो खालको चाहिँ मोडलमा हामी माग गर्ने हो, कस्तो खालको चाहिँ राजनीतिक प्रणाली चाहिँ माग गर्ने हो भन्ने विषयमा चाहिँ सबै चाहिँ के छ भन्दाखेरि बुझेर सबैले त्यो विषयलाई चाहिँ के भने ज्ञानले, क्षमताले बुझेर त्यहाँ चाहिँ प्रवेश गर्यो भने मात्रै सफलता होला। अहिलेको संविधानले काम दिएको छ कि छैन? यो संविधानको विकल्पमा चाहिँ के भने राष्ट्रिय राजनीतिक पार्टीहरूले सम्झौता गरिसकेको छ यो संविधान संशोधनको लागि। संविधान संशोधनको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ मुख्य एजेन्डा बनाएर अहिले के भन्दाखेरि चाहिँ नि संयुक्त सरकार चलिरहेको छ। त्यो संशोधनले चाहिँ अब के के एड्रेस गर्छ? तपाईँको एजेन्डा पनि संशोधन गर्छ कि गर्दैन? तपाईँले त्यहाँ हेरिरहनु भएको छ कि छैन? प्रश्न यो। तपाईँले त्यहाँ यदि हेरिरहनु भएको छैन र चाहिँ तपाईँ विराटनगरमा मात्रै गएर चाहिँ उफ्रिनुहुन्छ भने त्यसले केही काम दिनेवाला छैन। त्यो संवैधानिक दस्तावेज हो। राजनीतिक संविधान भनेको राजनीतिक दस्तावेज हो। त्यो संविधानभित्र रहेको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसको कमी कमजोरी, संविधान चाहिँ आफैमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ परिवर्तनशील हुन्छ र त्यो जहिले पनि एमेन्ड गर्न सकिन्छ, एमेन्डमेन्ट हुन्छ, त्यो परिवर्तन हुँदै जान्छ। तपाईँको चाहिँ स्वायत्ततालाई दिन्छ, अटोनोमी त्यहाँ प्रदान गर्छ। तपाईँलाई नाम लेख्दैमा हुन्छ कि म हरिन्द्र राई हो, मलाई अरू चाहिँ रामे राई भन्दा पनि हुँदो अथवा श्यामे राई भन्दा पनि हुँदो त म त मै हो।
तर मसँग भएको क्यारेक्टर के हो, मसँग भएको क्षमता के हो, अथवा मसँग मेरो बुझाइ के हो, त्यो विषयमा चाहिँ पुग्नुपर्छ जस्तो मलाई लाग्छ। यसो भएको हुनाले तपाईँहरू आजको छलफलमा यो चाहिँ नि कसले के गर्यो, कसले हिसाब किताब गर्यो, कसले के पुस्तक लेख्यो, कसले के अध्ययन गर्यो, स्वाभाविक हो। अध्ययन बिगर कुनै पनि एउटा अनुसन्धान बेगर के छ भन्दा निष्कर्षमा पुग्न सकिँदैन, छुट्टै पाटो छ। तर यो राजनीतिक विषय हो भनेदेखि चाहिँ नि यो राजनीतिक रूपमा नै तपाईँहरू स्थापित गर्नु प्रयास गर्नुहोस्। मेरो भनाइ यति मात्रै हो कि अब छलफलको विषयलाई चाहिँ यहाँनिर केन्द्रित बनाएर तपाईँहरूले चाहिँ अगाडि बढ्नुहोस् भन्दै मेरो विषयवस्तु चाहिँ अलिकति क्रमभङ्ग पनि भयो कि जस्तो लाग्यो। म यदि त्यसमा चाहिँ के भने त्रुटि भएको भने यहाँले चाहिँ के छ भन्दा त्यसलाई करेक्सन गरेर बुझिदिनु होला भन्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
धन्यवाद छ वरिष्ठ अधिवक्ता एवं किराँत स्वायत्तता जनअभियानका सल्लाहकारज्यूलाई आफ्नो महत्त्वपूर्ण विषयवस्तु राखेर उहाँ बिदा भइसक्नु भएको छ। वक्ताज्यूहरूलाई हामी विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छौँ भने समयभित्रै आफ्नो विचार राखिदिनु हुनेछ र अहिले हाम्रो सल्लाहकारज्यूले भन्नुभए जस्तै हाम्रो विषयवस्तु पहिचान स्वायत्तता किराँत प्रदेशको आवश्यकता र औचित्यता सन्दर्भमा यहाँको प्रष्ट विचार राखिदिनु हुनेछ। यहाँलाई पुनः म अनुरोध गर्न चाहन्छु। सँगै अहिले हाम्रो अत्यन्त व्यस्तताको बावजुद पनि हाम्रो पूर्व मन्त्रीज्यू यो प्रदेश नामाङ्कन सीमाङ्कन सारा कुराको अभियन्ता व्यक्तित्व जो आउनुभएको छ, उहाँ एकदम व्यस्त हुनुभएको कारणले सांस्कृतिक पर्यटन सङ्घीय मामिला पनि थियो त्यो बेलामा चाहिँ यो पूर्व मन्त्री गोपाल किराँतीज्यूलाई आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मैले समय उहाँलाई तोकिनँ, समय बुझेर उहाँले राख्नुहुन्छ।
सभाका अध्यक्ष र सभामा उपस्थित साथीहरू सबैमा अभिवादन। खालि साथीहरूले त्यो पर्यटन जोड्नुहुन्छ त्यता होइन। 65 सालमा हामी मन्त्री हुँदा र संस्कृति तथा राज्य पुनर्संरचना मन्त्रालय थियो, त्यसको जिम्मा हो। पछि अलिकति तलमाथि फेरबदल गरेछन्। 68मा चाहिँ सङ्घीय मामिला तथा संस्कृति यस्तो थियो, पर्यटनको जिम्मा हामीलाई होइन। म तीनवटा विषय संक्षेपमा समयभित्र राख्ने अनुमति माग्दछु। पहिलो कुरा, आयोगका उपाध्यक्ष युवराजजीले भनिसक्नुभयो, म थोरै थपौँ। अस्ति यही मङ्सिर 2 गते विराटनगरमा विरोध प्रदर्शन, प्रदेश नाम कोशी विरुद्ध विरोध प्रदर्शन सभा र आन्दोलनको नयाँ चरणको कार्यक्रम घोषणा गरिएको छ अथवा सार्वजनिक गरिएको छ। र त्यो नयाँ चरणको आन्दोलनको कार्यक्रम हामीले अध्ययन गर्न, बुझ्न र आम जनसमुदायमाझ स्थापित गर्न र आन्दोलनलाई नयाँ ढङ्गले विकास गर्न जरुरी छ। म त्यो आग्रह गर्न चाहन्छु। भर्खरै यो अभियान समिति पनि घटक बनेको छ। त्यसो हुनाले प्रदेश नाम कोशी खारेज आन्दोलनलाई काँध हाल्ने जिम्मेवारी तपाईँमा आएको छ। काँध हाल्न हामी सबैले बल गरौँ, त्यसको निम्ति शुभकामना छ। अधिवक्ता हरिन्द्रजीले भन्नुभयो, म अलिकति समालोचना गरौँ। किराँत राई आयोगका याक्थुङ चुम्लुङहरूले यस्तो आन्दोलन गर्न मिल्ने हो कि होइन भन्ने सम्बन्धमा गरे मिल्ने हो, नगरे नमिल्ने हो। 2 वर्ष त हुन लाग्यो, बाङ्गो टिङ्गो जे जति हो गर्दै आइयो र त्यसलाई हामीले सघाउँदै यहाँसम्म आयौँ। त्यसो हुनाले जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको गैर सरकारी संस्थाको मानसिकता हो भने नगरे हो, कता कता पाइन्छ त्यता माग्दै हिँड्दा हो।
बजेट सजेट के के कार्यक्रम होइन, यो देशको आदिवासी समुदायको संस्था हो भनेर चाहिँ बुझेको भने आन्दोलन गर्नुपर्छ, ठिक गरेको छ भन्ने मेरो चाहिँ बुझाइ छ। अब यसका सीमा र अप्ठ्याराहरू छन्, त्यसको व्यवस्थापन कसरी गर्ने भनेर छलफल गर्नुपर्छ। त्यस रूपमा चाहिँ सुरुमा प्रदेश नाम कोशी खारेज र पुनर्नामाङ्कनको दुईटा उद्देश्यले यो सङ्घर्ष समिति बन्यो। मूल उद्देश्य यसको त्यही छ। तर त्यसपछि आन्दोलन जब घोषणा गरिन्छ तब त्यो आन्दोलनले हामीले मङ्सिर 2 गतेको जो नयाँ कार्यक्रम घोषणाबाट त्यसलाई ठुलै फोकस त गरिएको छैन। त्यहाँ एउटा बुँदा छ, त्यहाँ बुँदा म स्मरण गराउन यो सभामा के चाहन्छु भने संविधान पुनर्लेखनको विषय त्यहाँ समाविष्ट छ। तेस्रो जनआन्दोलन मार्फत संविधान पुनर्लेखन र संविधान पुनर्लेखनको लागि तेस्रो जनआन्दोलन भनिएको छ। तेस्रो जनआन्दोलन प्रदेश 1बाट त्यो आह्वान गरिएको छ, तर देशैभरिको लागि हो। किन प्रदेश 1का आदिवासी र प्रगतिशीलहरूको जो समस्या छ देशैभरि त्यस्तो समस्याले पिरोलिएका हामीहरू नेपालीहरू छौँ। त्यो सबैलाई जोड्नुपर्छ, जुटाउनुपर्छ भन्ने पनि छ। त्यसकारणले राजनैतिक दलले यो परम्परागत रूपमा राजनैतिक दलले मात्रै गर्ने भन्ने, राजनीतिक दलले नगर्ने अथवा विरोध गर्ने, दमन गर्ने, कुल्चने, अनि सानातिना राजनीतिक सङ्गठन बनाए त्यसलाई नटेर्ने, नगर्ने, यसो हुँदै आउँदा सामाजिक, धार्मिक, सांस्कृतिक, राजनीतिक सबै हामी जुटेर गर्दैछौँ, गर्दै लैजानुपर्छ। दोस्रोमा के भने समाज बदलिएको छ, तपाईँको चाहिँ स्व अनुकूल संरचनाहरू, मनोविज्ञानहरू पनि बदलिन जरुरी छ। यहाँ राईहरूमा यो लिम्बूले किन किराँती भनेर मान्दैन, यो लिम्बू त बाङ्गिएर किराँती होइन म पो भनिहेर्छ त भन्ने राईहरूको भनाइ सुन्दा र बालकृष्ण माबुहाङले अभियान थाल्नु भएको रहेछ, लिम्बू त किराँती हुँदै होइन, राई पनि होइन भन्न थाल्नु भएको सुन्दा दिक्क लागेर आउँछ। यही बुद्धि भ्रष्टले हाम्रो अवस्था यो भएको त होइन भन्ने प्रश्न पनि कहिलेकाहीँ लाग्छ। त्यसो हुनाले यस सम्बन्धमा यायमखाको आफ्नो नीति छ, आफ्नो घोषणा छ, त्यसमा मेरो भन्नु केही पनि छैन, अर्कोको पनि होला। तर त्यसो गर्दाखेरि चाहिँ तपाईँको मेरो स्पष्टीकरण भनाइ प्रतिबद्धता के रहँदै आएको छ भने म लिम्बू होइन, म राई किराँती हुँ। म लिम्बू नभएको हुनाले लिम्बूको अधिकार निर्धारण गर्ने हक मसँग हुँदैन। नगेन्द्रजी कम्युनिस्ट आन्दोलनको नेता हुनुहुन्छ। मार्क्स एङ्गल्सले लेखेको कम्युनिस्ट घोषणापत्रमा के लेखिएको, के भनिएको छ भने जुन जाति अरू जातिमाथि उत्पीडन गर्छ त्यो जाति स्वयं कहिले मुक्त हुँदैन। मैले के बुझ्छु भने नेपालमा पहिचानको आन्दोलन, जातीय मुक्ति आन्दोलन लिम्बूसँग राईहरूको लडाइँ होइन, राईसँग लिम्बूको पनि हुने कुरा भएन, हाम्रो लडाइँ राज्य सत्तासँग हो। त्यसो हुनाले नम्बर एक म लिम्बू होइन, लिम्बूले लिम्बुवान हुनुपर्छ भन्दाखेरि हुनु हुँदैन भन्ने म अधिकार राख्दिनँ। अरू राईहरूले संस्थाहरूले कसरी बुझ्ने त्यो आफ्नो तर्फबाट निर्णय गर्ने बुझ्ने कुरा हुन्छ। एक दोस्रो के भनेदेखि साह्रै दुःख गरेर लिम्बुवान र खम्बुवान आन्दोलनलाई 58 सालमा हामीले एकताबद्ध गरेका थियौँ। साह्रै दुःख गरेर सबै भन्यो भनेदेखि चाहिँ साथीहरू भड्किन पनि सक्छन्, बहुत ठुलो चाणक्य बुद्धि प्रयोग गरेर भन्छु, यति चाहिँ मैले भन्न सक्छु। जोडिएको थियो, त्यो जोडाइको सिलसिलामा म दुःख व्यक्त गर्न चाहन्छु, किराँत चाहने पक्षधर सुतेर बस्यो, जुरुक्क उठ्न जरुरी थियो, सुतेर बस्यो। हुँदै आयो 63 साल, 64 सालमा आइपुग्दा त्यो बेला माओवादीको लिम्बू साथीहरूले लिम्बुवान छुट्टै हुनुपर्छ भनेर बालाजु बैठक थर्काउनु भयो, हुन्छ भनेर मानियो। किनभने अघि नै मैले भने अर्को म आफ्नो जाति मुक्तिको लागि लागेको कार्यकर्ता हुँ, त्यसो हुनाले अरू जातिमाथि उत्पीडन मैले गर्नु हुँदैन। होइन भनेदेखि जो उत्पीडनकारी यहाँ के भनेदेखि सत्ता छ, समुदायहरू छन्, त्योसँग त्यसको मैले आलोचना विरोध भण्डाफोर गर्नुको औचित्य हुँदैन। उसले मात्र खायो, मैले पनि खान पाउनुपर्छ, मेरो चाहिँ त्यस्तो होइन। त्यसो हुनाले चाहिँ हामीले के गर्यौँ भनेदेखि चाहिँ त्यो प्रदेश एकलाई लिम्बुवान, कोचिला र किराँत राज्य समिति बनायौँ।
5-6 वर्ष कति म किराँत राज्य समितिको इन्चार्ज रहेँ। त्यसपछि कोचिलातिर पठाइयो। 72 सालमा भने भत्ताभुङ्गो कता कता हुँदै चाहिँ नि हामी आइराखेको छौँ। अर्को त्यो राजनीतिक अभ्यासको नैतिकता। त्यसो हुनाले माओवादी आन्दोलनमा रहनुभएका साथीहरूले चाहिँ तपाईँको चाहिँ छुट्टै लिम्बुवान हुँदैन भन्न मिल्दैन, त्यो भन्नै मिल्दैन। अस्ति बेलबारीमा छलफल भयो, जसपाका साथीहरूलाई र माओवादी केन्द्रको एकजना साथीलाई मैले भने तपाईँ कुन के भनेदेखि चाहिँ आधारमा 14 प्रदेशलाई किराँत भन्दै हुनुहुन्छ? के तपाईँको पार्टीले त अर्कै भन्छ, तपाईँको पार्टीले लिम्बुवान भन्छ, तपाईँको पार्टीले किराँत भन्छ, यसो भन्छ नि त। त्यसो हुनाले नैतिकतामा चाहिँ अड्नु पर्यो साथी हो भनियो। अब साथीहरूको आफ्नो जिङ्गलहरू थिए, त्यसो हुनाले यो पनि समस्या भइराखेको छ। त्यसो गर्दाखेरि चाहिँ तपाईँको पृथ्वीनारायण शाहको जित कसरी भयो फेरि पनि हामी छलफल गरौँला। एउटा मुद्दा भनिहालौँ, किराँती राष्ट्रिय मोर्चाको राष्ट्रिय सम्मेलन 69 साल कि 70 धरानमा भयो। भइसकेपछि भर्खरै लिम्बुवान र चाहिँ हाम्रो छुटिएको लगतै पछितिर त्यहाँ इलाम र धनकुटाका साथीहरूले भन्नुभयो त्यो सम्मेलनपछि केन्द्रीय समितिको बैठकमा यो इलाम जिल्ला हुँदैन भने कि किराँत कसरी मान्ने, धनकुटा हुँदैन भने किराँत कसरी हुन्छ? मैले पछि प्रश्न पार्न भनेको थिएँ त्यो बेला फ्याक्सन इन्चार्जको नाताले पृथ्वीनारायण शाहले कसरी राज्य जिते भन्दाखेरि चाहिँ नि सिक्किमको घाट नबल्झाउनु भनेर जिते। सिक्किमको घाट नबल्झाउनु माने सिक्किममाथि आक्रमण नगर्नु, विदेशी सैनिक हस्तक्षेप भएमा देशभक्त जनसेना निर्माण गरेर दृढतापूर्वक लड्नुपर्छ। मलाई लाग्छ आन्तरिक क्रान्तिमा हामी शान्तिपूर्ण सडक आन्दोलन, निर्वाचन उपयोग, प्रतिस्पर्धा गर्नेछौँ, तर विदेशीले थिचोमिचो गरेमा, सैनिक हस्तक्षेप गरेमा चुप लागेर बस्न सकिँदैन, पाइँदैन। कसै न कसैले त गर्छ। खड्ग ओलीले नै आफ्नो टिमलाई लगाएर चाहिँ अमेरिकी सेना लखेर आन्दोलन गर भन्न सक्छ। तपाईँको चाहिँ त्यो बेला हामी के भन्छौँ? ठिक हो भन्दाखेरि चाहिँ अमेरिकी दलाल भइहाल्ला, बेठिक हो भन्दा अमेरिकी दलाल भइहाल्ला, ठिक हो भन्दाखेरि चाहिँ तपाईँको पहिचान विरोधीले नेतृत्व गर्छ। 74, 73, 74तिर हामीले देखेका छौँ। मात्रै एउटा सानो कारणले प्रदेश 5 को उत्तरी मगर क्षेत्रलाई प्रदेश 4 सँग मिलाउनु पर्यो भनेर त्यो बेला हामीले प्रयास गर्दा ओलीजीले राष्ट्रवाद भनेर त्यो राष्ट्रघात हुने भयो, राष्ट्रवाद भनेर आन्दोलन गरे होइन। त्यो बेला चाहिँ नि माओवादीको चाहिँ नि अब त्यो बेलाको भूतपूर्व कमरेड टोप बहादुरजी चाहिँ उसमा फुटबलमा गएर चाहिँ के भनेदेखि उफ्रेर भाषण गरे होइन, त्यो ठिक हो, ओलीको ठिक हो भनेर। त त्यसो हुनाले हामी कोप भाजनमा पर्न सक्छौँ। त्यसो हुनाले अन्तमा मलाई के लाग्दछ भनेदेखि चाहिँ अहिले गठन गर्ने कहिले गठन गर्ने त्यो अहिले चाहिँ नि अब परेन, तर नेपालमा यो देशभक्तिको निम्ति लड्ने जनसेना चाहिन्छै चाहिँदैन? मलाई लाग्छ चाहिन्छ र त्यो बन्नुपर्छ। र त्यसरी चाहिँ नि हामीले किराँत लिम्बुवान तमुवान लगायतको महिला दलित जनजाति मजदुर किसानको अधिकार हासिल गर्न सक्छौँ। अन्तमा फेरि नेपाल देशको निम्ति लडेर मात्रै हुँदैन, यो पहिचान र अधिकारको निम्ति लड्नुपर्छ यहाँको देशभक्त शक्तिले। र पहिचान र चाहिँ के भनेदेखि चाहिँ अधिकारको निम्ति मात्रै लडेर हुँदैन, यो देशको निम्ति लड्नुपर्छ यहाँको पहिचानवादी अथवा देशभक्त शक्तिले। र त्यसतर्फ आदिवासी जनजातिले विशेष अध्ययन गरौँ, जोड गरौँ, तयारी गरौँ। र चाहिँ के भनेदेखि राईहरू किराँतीहरूको सन्दर्भमा रामप्रसाद राईबाट म असाध्यै प्रेरित हो। र यहाँ कान्तिपुरबाट पृथ्वीनारायणको आदेशपत्र पुग्यो, सिक्किमको घाट नबल्झनु, कान्तिपुर फर्कनु, रामकृष्ण कुँवर फर्के। फलस्वरूप पूर्वमा पृथ्वीनारायणले जितेको हो। कारण के रहेछ त भनेदेखि चाहिँ सिक्किमको भोटे राजाको राम्रो सम्बन्ध तिब्बतको राजासँग, तिब्बतको राजाको राम्रो सम्बन्ध चिनको सम्राटसँग। त्यसो हुनाले उधोकोसँग यहाँ सिन्धुलीमा लडाइँ परिसकेको थियो, ठुलो लडाइँ परिसकेको थियो क्याप्टेन टिनलकसँग, धेरै ठुलो लडाइँ। अब चाहिँ नि उत्तरकोसँग पनि लड्नु पर्यो भनेदेखि सकिँदैन भन्ने पृथ्वीनारायणले बुद्धि पुर्याए। त्यो बुद्धि नपुर्याएको भए गर्ल्यामको लुमुन्ते कहाँ पुग्थ्यो, किराँत राज्य लुम्बुवान हुन्थ्यो हुँदैन थियो थाहा छैन, अहिलेकै जस्तो हुन्थ्यो कि अर्को हुन्थ्यो, तर चाहिँ नि सिन्धुलीबाट पूर्व गोर्खाली चाहिँ के भन्दा विजय हुँदैन थियो भन्ने प्रश्न छ। त्यसो हुनाले मलाई के लाग्छ भने राईहरूले लिम्बूको घा बल्झाउनु हुँदैन, त्यो बिचमा परिएको हुनाले यता तामाङको घा बल्झाउनु हुँदैन, उता मधेसीको माथि शेर्पाको घा बल्झाउनु हुँदैन।
यसरी मात्रै हाम्रो एकता हुन्छ कि भन्ने चाहिँ नि विषय पनि मैले राख्न चाहन्छु। अभियानले चाहिँ नि आफ्नो निर्णय गर्ने कुरामा मेरो आपत्ति भएन। त मेरो धारणा चाहिँ यो भयो। अर्को चाहिँ के भने देशको निम्ति लड्ने बेला आए जस्तो छ। यो इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्ग एमसिसीमा त यिनले घुँडा टेकिसकेकै छन्, भए भर्काले घुँडा टेकेका छन्। र त्यो एमसिसीको जगमा एसपीपी गर्ने काम पनि भइसकेको रहेछ भित्रभित्रै 2019मा। र अहिले प्रधानमन्त्री ओली जो चीन जाँदैछन् केही दिनपछि, त्यो चाहिँ नेपालमा एसपीपी लागू गर्नै पर्यो हजुर भनेर बक्साउनको लागि हो भन्ने बुझिन्छ। किनभने नभनिकन गर्दा त धुलो पार्ने भयो, त्यसै पनि धुलो त पार्ला, तर चाहिँ भनेर गर्ने के गर्नु हजुर, कर लाग्यो आइ लाग्यो नगरी भएन, रिसाइदिनु भएन भन्नको लागि ओलीजी जाँदै हुनुहुन्छ त्यहाँ। त त्यसपछिको हकमा एसपिपी एमसिसी चाहिँ नि त्यसको एउटा प्रोजेक्ट भयो, मिलिट्री प्रोजेक्ट, र त्यो प्रोजेक्टको आधारमा चाहिँ के भनेदेखि मिलिट्री ल्याउने तयारी चाहिँ यहाँ भइराखेको छ र त्यसको विरुद्ध डटेर लड्ने बेला आयो भन्ने चाहिँ लाग्दछ। र मैले चाहिँ आफ्नो ठाउँमा, आफ्नो सर्कलमा, आफ्नो चाहिँ के भनेदेखि अब सिलसिलामा देशभक्त जनसेना निर्माण गर्नुपर्छ भनेर मैले एउटा विस्तृत लेख लेखेको छु र म त्यो तयारीमा लागि परेको छु। र मलाई के लाग्छ, यो किराँत प्रदेश कसरी बनाउने, अरू चाहिँ नि हाम्रो लिम्बुवान कोचिला कसरी बनाउने, तामसालिङ मगरा तमुवान खसान थरुवान कसरी बनाउने, हासिल गर्ने हो भन्ने सम्बन्धमा अब देशको निम्ति लड्नुपर्छ। हाम्रो पहिचानको मुद्दालाई, मागलाई नछोडिकन देशको निम्ति लड्नुपर्छ। स्थिति कस्तो हुँदैछ भने अमेरिकी सेनाले यहाँ अड्डा जमायो, यद्यपि के भनेदेखि छद्म ढङ्गले क्याम्पिङ गर्ने तिनको सूचनाहरू पाइराखिएको छ। कारवाही गर्ने लुकेर बस्ने, कारवाही गर्ने लुकेर बस्ने, दलाल अब सत्ताधारीले लुकाउने कुरा भइहाल्यो, प्रतिपक्ष पनि गतिलो छैन, एमसिसीमा घुँडा टेकै हो। त त्यसो गर्दाखेरिको चाहिँ हकमा हामीले अमेरिकी सेना नेपाल छोड आन्दोलन गर्नुपर्ने भएको छ। अमेरिकी सेना नेपाल छोड भन्ने आन्दोलनको नेतृत्व जसले गर्छ उसको पहिचान हुन्छ, त्यो आन्दोलनको नेतृत्व जसले गर्न सक्दैन त्यसको पहिचान हुँदैन। अन्तमा यहाँहरू समक्ष भनौँ, यो भूमि आदिवासी जनजातिहरूले आबाद गरेको, तर पछिल्लो राजनीतिक परिस्थिति कस्तो छ भनेको पृथ्वीनारायण यताको 250 वर्ष यताको हिजो गोर्खा राज्य, त्यसलाई माथिबाट यहाँ ल्याएपछि चाहिँ नि अब नेपाल नाम दिने काम भयो। आधुनिक नेपाल राज्य निर्माणमा जनजाति आदिवासीहरूको योगदान छैन। हामी फर्केर हेरौँ, एउटा त जनजाति आदिवासीहरूको राज्य खोसेर गोर्खाली राज्य बनाउने काम भयो, त्यसले चाहिँ नि देशको राजनीति निर्धारण गर्ने काम गर्यो। अर्को मगर गुरुङले सुरुदेखि पृथ्वीनारायणलाई सघाएका हुन्, तर फौजी भएर मात्रै सघाउन पाए, राजनीतिक नेतृत्वमा होइन। फलस्वरूप मगर गुरुङ पनि राई लिम्बू थारू तामाङ जस्तै भइसक्यो, अहिले बराबरी होइन। त्यसो हुनाले चाहिँ तपाईँको एउटा त तपाईँको चाहिँ देश आधुनिक नेपाल राज्य निर्माणमा जनजाति आदिवासीको प्रभावशाली भूमिका छैन, नढाँटिकन भन्नुपर्छ। र त्यसो हुन पुग्नमा त्यो भूमिका नपाउने परिस्थिति बन्न पुग्यो, लाहुरे बनाउनु पर्यो, बन्नु पर्यो सुगौली सन्धिदेखि। त्यसो हुनाले 2007 सालदेखि मात्र नेपालको केन्द्रीय राजनीतिमा परिवर्तनको निम्ति नेपालको जनजाति आदिवासीले मञ्चमा आफूलाई उभ्याउन खोजेको प्रष्टसँग देखिन्छ, त्योभन्दा पहिला होइन। त्यसो हुनाले नै नेपाल राज्य निर्माणमा निर्णायक भूमिका खेल्न नसकिएको, नपाइएको कारणले नै जनजाति आदिवासीहरू यति बेला राज्यविहीनको अवस्थामा हामी छौँ र देशविहीनको अवस्था पनि हो। अब अधिकार बिनाको जब पहिचान नाम पनि चाहिँ हुँदैन भनेदेखि त्यो देशविहीनता हो। त्यसो हुनाले जनजाति आदिवासीहरूले अरू सबैसँग परिवर्तनकारीहरूसँग मिलेर तपाईँको चाहिँ आफ्नो राज्य अधिकार स्थापित गर्नको लागि र यो देशलाई, नेपाल देशलाई आफ्नो पनि देश।
स्वायत्त जनअभियानको एक दिवसीय कार्यक्रमको अध्यक्षता गरिरहनुहुने अध्यक्ष महोदय, यसमा उपस्थित महत्त्वपूर्ण अतिथिज्यूहरू, वक्ताज्यूहरू र यस कार्यक्रममा तपाईहरू उपस्थित हुने सम्पूर्ण सहभागीज्यूहरूलाई म किराँत राई यायोखा केन्द्रीय कार्य समितिका तर्फबाट र म किराँत राई चामलिङ खाम्लातिनको तर्फबाट म यहाँलाई सेवा नमस्कार भन्न चाहन्छु। म चाहिँ यो जब कोशीको एक नम्बर प्रदेशको नामकरण कोशी भयो, त्यस पछाडि किराँत राई यायोखाले त्यसको पुनर्नामकरण संयुक्त सङ्घर्ष समिति गठनको क्रममा किराँत राई यायोखाले एउटा समिति गठन गर्यो। त्यो समितिको म उपसंयोजकको रूपमा पनि कार्यरत छु र हाल चाहिँ म त्यसै सन्दर्भमा मैले दुई पटक हाम्रो तथाकथित कोशी प्रदेशका सरकारसँग हामीले दुई पटक वार्ताहरू गरियो। त्यो दुई पटकको वार्तामा पनि म किराँत राई यायोखाको तर्फबाट सहभागी भएको थिएँ र म यिनै परिवेशभित्र रहेर किराँत समुदायहरूको, किराँत राई समुदायहरूको मुद्दा, हामीले गरेको अहिलेको अब्जर्भेसन, अहिलेसम्म भएका हाम्रो कार्यहरू, हामीलाई राष्ट्रिय अधिवेशनबाट प्राप्त म्यान्डेटहरू र त्यो म्यान्डेट अनुसार हामीले गरेको कामहरू, त्यो म्यान्डेट अनुसार हामीलाई के नामाकरण गर्न म्यान्डेट प्राप्त छ त्यो विषय र अहिलेको कार्यनीतिहरू, संयुक्त सङ्घर्षमा भएका निर्णयहरू र तपाईँहरूसँगको केही अपेक्षाहरू, यिनै आउटलाइनभित्र बसेर म आफ्नो मन्तव्यहरू यहाँ राख्न गइरहेको छु। हामी 9 लाख किराँतीहरू आजभन्दा 250 वर्ष अगाडि हड्सनले 9 लाख किराँतीहरू भनेर भनेको थियो। अहिले किराँत राईहरूको जनसङ्ख्या 7,40,000मा झरेको छ। हाम्रो पुर्खाहरूले यहाँ 32 वर्ष शासन गर्यो, 32 पुस्ताले शासन गर्यो भनेर भनिएको छ। हाम्रा पुर्खाहरू बर्मादेखि फ्रान्स, जर्मनीसम्म गएर लडे। त्यहाँका सम्राटले हाम्रो पुर्खाहरूको सम्मानमा के भन्यो भन्नुभएको थियो भने, म संसारका जुनै पनि सेनाहरूसँग लड्न रत्तीभर पनि डराउँदिनँ, तर गोर्खालीको नाम सुन्दाखेरि मेरो मुटु थर्किन्छ भनेर उहाँले भन्नुभएको थियो। 32 पुस्ता राज्य गर्दाखेरि हाम्रो राज्यको सिमाना भारतवर्ष, किराँत प्रदेश, कैरात प्रदेश, उत्तराखण्ड भनेर चाहिँ करिब करिब इन्डियाको धेरै ठाउँहरूसम्म चाहिँ कभर गरेको थियो। तर हामी अहिले पूर्वको 14 जिल्लामा सीमित भइरहेका छौँ। अहिले संविधानले थुप्रै अधिकारहरू दिइरहेको छ। समानुपातिकमा हाम्रो सांसदहरू जानुभएको छ, फर्स्ट पास पोस्टमा प्रत्यक्ष निर्वाचन भएर पनि जानुभएको छ, प्रदेश सभामा पनि हाम्रो संसदहरू हुनुहुन्छ। तर हाम्रो अहिले प्रदेश नम्बर 1 मा संविधानले प्रदान गरेको भाषिक अधिकारहरू अन्तर्गत किराँत राईहरूको एउटा पनि भाषा सरकारी कामकाजको भाषा घोषणा हुन सकेको छैन। त्यहाँनिर मैथिली र लिम्बू भाषाहरूलाई सिफारिस भइरहेको छ। विभिन्न गाउँपालिकामा, नगरपालिकाहरूमा हाम्रा अध्यक्ष र मेयरहरू चुनिनु भएको छ। उहाँहरूलाई तपाईँहरूले चाहिँ अब किराँत भाषीहरू 26वटा भाषीहरूमध्येमा जुन गाउँपालिका नगरपालिकामा जुन भाषीहरूको अधिक जनसङ्ख्या छ, माप्पे दुधकोशीमा खालिङहरू होला, लिम्चेम्बुमा चामलिङहरू होला, उतातिर भोजपुरको विभिन्न गाउँपालिका र नगरपालिकामा बान्तुवाहरू हुनुहोला, थुलुङहरू थुलुङ माप्पे दुधकोशीमा हुनुहोला, ओखलढुङ्गामा वाम्बुले राईहरूको होला। संविधानको धारा 6 ले दिएको अधिकारहरू प्रयोग गरेर तपाईँहरूले सरकारी कामकाजको भाषा घोषणा गर्नुहोस् भनेर किराँत राई यायोखाको तर्फबाट हामी धेरै पटक एडभोकेसीहरू गऱ्यौँ, तर त्यो कामहरू न उहाँहरूले सुनवाई गर्नुभयो न अहिले के छ त्यो लागू भएको छ गाउँपालिका र नगरपालिकामा। प्रदेशमा संविधानको धारा 6 र 7 ले नेपाली भाषाका अतिरिक्त त्यस ठाउँमा अधिक जनसङ्ख्या भएको भाषीहरूको चाहिँ सरकार मातृभाषा सरकारी कामकाजको भाषा हुनुपर्छ भनेर भनिएको छ। लिम्बू र मैथिली सिफारिस भएको छ। हाम्रो धेरैजना हाम्रा प्रदेश सभा सदस्यहरू मन्त्री हुनुभएको छ। खोटाङबाट निर्वाचित पनि प्राय सबै नै हुनुभएको छ, भोजपुरबाट निर्वाचित पनि भएको छ।
धनकुटाबाट निर्वाचित पनि धेरै सदस्य भइरहनु भएको छ, तर त्यो कुराको हाम्रो सुनवाई भएको छैन भनेदेखि सर्वाधिकार सम्पन्न तपाईँ हाम्रो भोटले कोही काङ्ग्रेस होला, कोही कम्युनिस्ट होला, कोही माओवादी होला, जसुकै भए पनि जुन जुन पार्टीहरूले उहाँले जितेर जानुभएको छ, हाम्रो आवाजको सुनवाई, हाम्रो आवाजको पक्षमा उहाँहरू केही पनि बोल्नु भएको छैन। तपाईँहरूले अब हामीले प्रदेश र गाउँपालिका नगरपालिकामा मैथिली र लिम्बू भाषाहरूको चाहिँ हामी सरकारी कामकाजको भाषामा हामीले मान्य हुनु परिरहेको छ। हामी किन यसरी निर्दो भयौँ, निरीह भयौँ? 32 पृष्ठ राज्यको सन्तानहरू हाम्रो खोटाङ र भोजपुरको धेरै गढीहरूमा हाम्रो पुर्खाले शासन गरेका थिए। त्यो गढीहरूको थुप्रै अहिले यहाँनिर हाम्रो पुस्तकहरू पनि प्रकाशन भइरहेको छ। के हामी त्यही वीर पुर्खाहरूकै सन्तान हौँ? के हामी राजनीतिक झोलेहरू मात्रै हौँ? प्रचण्डले 35 वर्ष निरन्तर शासन गर्नुहुन्छ, हामीले केही बोल्दैनौँ। ओलीले जे भन्छ त्यसै कुरामा हामी मान्ने गर्छौँ। न हाम्रो आवाज सुनवाई हुन्छ, न हाम्रो भाषाको सरकार सकिनुहुन्छ। हुँदा हुँदा किराँत राई यायखाले प्रशस्तै राजनीतिक नेताहरूलाई भेटे, कमरेड प्रचण्डलाई ज्ञापन पत्र बुझाए, सुशील कोइरालालाई बुझाए, अर्को धारको शशाङ्क कोइरालालाई पनि बुझाए, गगन थापालाई बुझाए, ओलीलाई बुझाए, अन्य नेताहरूलाई धेरै ठाउँलाई ज्ञापन पत्र बुझाए। ज्ञापन पत्रहरू उहाँसँग पुगिसकेको छ। त्यति मात्रै होइन, प्रदेश नम्बर 1 को सम्पूर्ण सांसदहरूलाई 93 जना सांसदमा चाहिँ 57 जना सांसदहरूलाई भेला गराएर मिनी संसदै चलाएर चाहिँ सभ्यताको आधारमा, इतिहासको आधारमा चाहिँ किराँत प्रदेशको नामकरण हुनुपर्छ भनेर चाहिँ वकालतहरू गरियो। त्यतिखेर जहाँसम्म लाग्छ मलाई हाम्रो भवानी अर्याल, भवानी सरहरूले, टङ्क नेउपानेहरूले पनि बोल्नु भएको थियो। त्यति मात्रै होइन, हामीले 25 लाख भ्रष्टाचार सङ्कलन गरेर शेरधन राई र त्यतिखेरका सभामुखलाई पनि हामीले बुझायौँ। थुप्रै घटक जनप्रदर्शनहरू गऱ्यौँ, थुप्रै नेताहरूलाई भेटेर फेरि पनि हामीले इन्टरनल रूपमा अनुरोधहरू गरियो। तर सार्वभौम सत्ताको अधिकार प्रयोग गर्ने जनताहरूको आवाजको सुनवाई भएन, हाम्रो सांसदहरूको सुनवाई पनि भएन। नेपाली काङ्ग्रेसकै सांसदहरू विनोद राई र शमशेर राईहरूले चाहिँ कोशीको नाउँमा किराँत मात्रै झुन्डाइदियो भन्दाखेरि त्यो कुराहरूको कुनै सुनवाई नै भएन। एकीकृत समाजवादीको राजेन्द्र राईहरूले चाहिँ किराँत सगरमाथा राखौँ न भन्दाखेरि त्यो कुराको पनि सुनवाई भएन। त्यति सामान्य कुरो हाम्रो सुनवाई नभएपछि जबरजस्ती 2079 साल फागुन 17 गते प्रदेश नम्बर 1 को नामाकरण, कोशी नामाकरण भएपछि हामी आन्दोलित भयौँ। त्यो आन्दोलित हुँदाखेरि 1 नम्बर प्रदेश पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको नामाकरण भयो। त्यो समितिमा किराँत याक्थुङ चुम्लुङ लिम्बूहरूको आधिकारिक सङ्गठन, किराँत राई यायोखा, किराँत 1 नम्बर प्रदेश पुनर्नामकरण अभियान समिति भनेर लारुम्बा, खासमा चाहिँ लारुम्बाका धार्मिक समूहहरू हुनुहुन्छ, उहाँहरू शेर्पा सङ्घ र नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ यो जातीय संस्थाहरू चाहिँ फ्रन्टमा आउने, त्यस पछाडिका अन्य राजनैतिक दलहरू जम्मा 41 घटकहरू हुन्छ, अहिले 44-45 सम्म पनि पुगिसक्नु भएको छ। उहाँ पनि आबद्ध हुनुभयो। तर त्यसको पनि एउटा सर्टेन समझदारी बनेको थियो। त्यो सर्टेन समझदारी चाहिँ के थियो भनेदेखि 1 नम्बर प्रदेशको नामाकरणको लागि पल्लो किराँतका लिम्बूहरू, उहाँहरू लिम्बुवान माग गरिराख्नु भएको थियो। 1831 को इतिहासलाई देखाउने उहाँहरू लिम्बुवान माग गरिरहनु भएको थियो। भनेदेखि ओल्लो किराँतका किराँतीहरूले होइन, यो ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत हो, यसकारण यसको नामाकरण चाहिँ किराँत हुनुपर्छ भनेर ओल्लो किराँतको किराँतीहरूले भनिरहनु भएको थियो। भनेदेखि शेर्पालुङको शेर्पाहरूले चाहिँ शेर्पालुङ हुनुपर्छ भन्ने कुराहरू राखिरहेको थियो। विभिन्न राजनीतिक दलहरूको कुरा त चेन्ज चेन्ज भइरहन्छन्, कहिले के भन्छन् कहिले के भन्छन्, माथिको नेताहरूले जे भन्छन् त्यही कुराहरू मात्रै सुन्छन्। अब उहाँहरूले पनि जो पहिचानको विषयमा हाम्रो पनि सहमति छ भनेर आउनुभयो। त्यसमध्येमा नेकपा माओवादीका भातृभाषिक सङ्गठनहरू पनि हुन्छ। यहाँनिर चाहिँ किराँत राष्ट्रिय मुक्ति मोर्चा, जसपा नेपाल हुनुहुन्थ्यो त्यतिखेर, अहिले जसपा दुईटा भइसक्नु भएको छ, किराँत राष्ट्रिय समिति नेपाल लगायतका अन्यहरू पनि आउनुभयो। र हामीले चाहिँ एक नम्बर प्रदेशको नामाकरण चाहिँ अहिले पूर्ण नामाकरणको लागि मात्रै अहिले यो सङ्घर्ष हुन्छ हाम्रो। यसलाई चाहिँ अहिले हामीले किराँत प्रदेश पनि होइन, लिम्बुवान पनि होइन, खम्बुवान पनि होइन, जब नामाकरण सम्भव हुन्छ त्यतिखेर त्यही नामाकरणको लागि चाहिँ हामी त्यतिखेर छलफल गरौँला। अहिले चाहिँ पुनः नामाकरण मात्रै गर्ने भन्ने सहमति भएको छ र त्यही सहमति अनुसार हामीले विभिन्न एडभोकेसीहरू र वकालतजन्य कामहरू गरिरहेका छौँ। कतिपय साथीहरूले चाहिँ, धेरै साथीहरूले, विशेष गरी लिम्बू साथीहरूले जिम्मेवारभन्दा पनि त्यसमा केही आबद्ध साथीहरूले चाहिँ होइन लिम्बुवान किराँत भनेर पनि भनिरहेको हुन्छ। हाम्रो एडभोकेसी र हाम्रो बुझाइ चाहिँ के भनेदेखि किराँत भइसकेपछि लिम्बुवान पनि हो, खम्बुवान पनि हो। हामीले खम्बुवानलाई दाबी गरेको छैन भनेदेखि तपाईँहरूले लिम्बुवान पनि छोड्नुपर्छ, जे होस् अहिले यो छलफलको विषय होइन भनेर हामी भनिरहेको छौँ। र किराँत राई यायखालाई छैटौँ राष्ट्रिय अधिवेशनबाट प्राप्त म्यान्डेट चाहिँ के हो भनेदेखि एक नम्बर प्रदेश अहिले जुन छ त्यसको स्वायत्तता र अग्राधिकार सहितको किराँत प्रदेश नामाकरण भन्ने हो। र अहिले 11औं राष्ट्रिय अधिवेशन भर्खरै अब 3 वर्षको लगभगमा पुग्न लागेको छ, भक्तपुरको बोडियामा भएको थियो। त्यो अधिवेशनले पनि हामीले, त्यो राष्ट्रिय अधिवेशनले पनि हामीले के मात्रै म्यान्डेट दिएको छ भने स्वायत्त किराँत प्रदेशको अधिकारमा मात्रै बोलिएको छ। अहिले विभिन्न साथीहरूले भन्नुहुन्छ कोही होइन सगरमाथा जोडौँ, कसैले किराँत जोडौँ। अघि डाक्टर साहबबाट पनि एउटा कुरा आयो, त्यो उहाँको व्यक्तिगत कुरा हुन्, मुकुङलुङ र खुवालुङको कुरा आयो। तर किराँत राई यायखाको राष्ट्रिय अधिवेशनबाट प्राप्त म्यान्डेट चाहिँ किराँत प्रदेश मात्रै हो। ठिक छ, त्यहीँको प्रदेशका साथीहरू पनि कोही निष्क्रिय हुनुहुन्छ, कोही सहभागी हुनुहुन्न। हामी किराँत राई यायखाका केन्द्रीय अध्यक्ष चाहे जीवन कुमार राई होस्, चाहे ओडाका चाहिँ सामान्य सदस्यहरू हुन्, उनीहरूले राष्ट्रिय अधिवेशनको निर्णयलाई चाहिँ सम्मान गर्दै किराँत प्रदेश र स्वायत्त किराँत प्रदेशको बिचमा मात्रै बोल्ने अधिकार छ। त्योदेखि बाहेक कसैलाई कुनै विषयमा बोल्ने अधिकार छैन। होइन ल किराँत प्रदेश चाहिँदैन, हामीले अर्कै नाम राख्नु भनेर भन्ने हो भनेदेखि ल राष्ट्रिय अधिवेशन 2 वर्ष पछाडि, अब 1 वर्ष पछाडि हुँदैछ, राष्ट्रिय अधिवेशनमा त्यसलाई नामै चेन्ज गरिदिउँ, पहिचानको नामैलाई चाहिँ अब नउठाउने भनेर राखौँ। किराँत राई यायखाको कुरा भए। तर के किराँत राई यायखामा सबै पहिचानवादी मात्रै छन् त? सबै त्यही सोचका साथी मात्रै हुनुहुन्छ त? यस्तै सरकारवाला किराँत स्वायत्त जनअभियानहरू पनि छन् त्यहाँनिर, उहाँहरू पनि भर्खरै त्यसमा सहभागी भइसक्नु भएको छ। यस्ता जनअभियान र यस्ता सरकारवालाहरूको पनि हाम्रो तीव्र दबाबहरू छँदैछ। त्यो दबाब र उहाँहरूबाट जुन कुरा हामीलाई प्राप्त र निर्णय हुन्छ त्यसको लागि जीवन मरणको रगतको बाजी लगाएर हामीले लड्नुपर्ने किराँत राई यायखा र त्यससँग आबद्ध सङ्घ संस्थाहरूको चाहिँ एउटा कर्तव्य हुन आउँछ र त्यही कुराहरूलाई लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब रह्यो के तत्कालै किराँत राई प्रदेशको नामाकरण संशोधन होला त? हुन सक्ने अवस्था छैन, नाम पहिले प्रश्न ल्याउनुहोस् भन्ने पनि कतिपय साथीहरूले भनिरहनु भएको छ। भए नहोस्, यो हाम्रो योभन्दा अगाडिको साथीहरू किराँत राईहरू समर्पणवादी भएर निस्के, कसैलाई पद चाहियो, कसैलाई सांसद हुनु थियो, कसैलाई मन्त्री हुनु थियो, तर किराँत राई यायखा र हामी जुन तरिकाले लडिरहेका छौँ, हामीलाई सांसद हुनु छैन, हामीलाई मन्त्री हुनु छैन, हामीलाई समुदायका आवाज घन्काउनु छ। यो समुदायको आवाज जबसम्म किराँत राईहरूले स्थापित गर्दैन, हामीले नसकेर के भयो त, आउने पिँढीहरूले गर्दा यो मुद्दालाई हामीले जहिले पनि निरन्तर रूपमा अगाडि बढाउनेछौँ। यही तपाईँहरूलाई चाहिँ म किराँत राई यायखाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। इतिहासहरू कसैले पढ्छन्, कसैले बनाउँछन्, कसैले लेख्छन्। तपाईँ हाम्रो किराँतीहरूको चाहिँ अब समय इतिहास बनाउने लेख्ने अवस्था हो। यसको लागि म तपाईँहरूलाई आह्वानहरू पनि गर्दछु। जसरी चाहिँ अघि पनि कुरा आइसकेका छन्, समय पनि समाप्त भइसकेको छ। म त्यही अभियानसँग समाप्ति भएकोले गर्दाखेरि दुई चार कुराहरू छोटो राखेर म धेरै व्याख्यात्मक र सैद्धान्तिक कुरो नराखिकन भएका कुराहरू मात्रै लाग्छु, 2-3 मिनट पनि नलाग्न सक्छ, समय सप्त भएको कुराहरू यहाँ आइसकेको छ। किराँत भर्खरै पहिचानका कुराहरू अब हामीले चाहिँ गाउँ, नगर, आफ्नो टोल सबै ठाउँमा स्थापित गर्दै जानुपर्छ भन्ने मान्यता अनुसार ताप्लेजुङको मदन भण्डारी राजमार्ग र पुष्पलाल लोकमार्ग के थियो त्यसलाई चाहिँ शहीद बाजेहाङ र लोकमार्ग भनेर लिम्बुहरूले घोषणा गरेका छ। त्यो राजमार्ग घोषणा चाहिँ संयुक्त सङ्घर्ष समितिले नै गरिरहेको हो। त्यस्तै कटारीदेखि चोलुको राजमार्गको नाम पनि त्यहाँनिर चाहिँ सिद्धिचरण राजमार्ग थियो। सिद्धिचरणको नाममा ओखलढुङ्गामा नै गाउँपालिका नगरपालिका स्थापित भइसकेकोले गर्दाखेरि त्यो राजमार्गको नाम पनि संयुक्त सङ्घर्ष समितिले चाहिँ अब बलबहादुर राई राजमार्ग घोषणा गरेको छ। त्यस्तै अब तपाईँ हामीले त मदन भण्डारी र बिपीदेखि केही देखिँदैन। यहाँदेखिको यो के अरे यो बानेश्वरदेखि यो बाटो पनि मदन भण्डारी राजमार्ग, यहाँदेखि तपाईँहरू उता लाग्नु भने मदन भण्डारी स्मृति, यहाँदेखि तलतिर लाग्ने मदन भण्डारी, अब के अरे यो ऊदेखि भिमानदेखि चतरातिर जाने बाटो पनि रजा मदन भण्डारी राजमार्ग,
मदन भण्डारी विश्वविद्यालय बिआरआईमा आइसक्यो।
मदन भण्डारी विश्वविद्यालय, यता सबै बिपी र मदन भण्डारी मात्रै छ। तिमीहरू हामीलाई बा भन, राजनैतिकमा अध्यक्ष हुन्छ। अमेरिकामा चाहिँ प्रेसिडेन्टलाई चाहिँ मिस्टर प्रेसिडेन्ट भन्छ, यहाँनिर सम्माननीय र के के माननीय भन्नुपर्छ। यस्तो अवस्थामा न त्यहाँ एकपटक बिपी पुगेको थियो न मदन भण्डारी पुगेको थियो। त्यसैले चतरादेखि दुधौलीसम्मको बाटोलाई चाहिँ अहिलेको संयुक्त सङ्घर्ष समितिले नागमुनि थुलुङ राजमार्ग घोषणा गर्ने निर्णय गरेको छ। यो चाँडै त्यो घोषणा हुनेछ। त्यस्तै भोजपुरदेखि रानीटार हुँदै उदयपुर आउने बाटो छ, त्यसलाई चाहिँ रामप्रसाद राई राजमार्ग भन्ने घोषणा गरेको छ। र प्रत्येक ठाउँमा अब हाम्रो हस्तक्षेपहरू बढाउँदै लानुपर्छ। कोशी मात्रै होइन, किराँत प्रदेश मात्रै होइन, किराँत प्रदेश नामाकरण मात्रै होइन, त्यो सदरमुकाम पनि त्यहाँदेखि सार्नुपर्छ। यहाँनिर अहिले पूर्व मन्त्री यहीँ हुनुहुन्छ, उहाँले चाहिँ भोजपुरको ट्याङ्के मयुङमा चाहिँ प्रदेश नम्बर 1 को सदरमुकाम हुनुपर्छ भनेर उहाँले त्यहाँ गर्नुभएको थियो। तर लगेर 5 किलोमिटरभन्दा माथि नजिकमा चाहिँ बोर्डरको 5 किलोमिटरभन्दा नजिकमा सदरमुकाम राख्नु हुँदैन भन्दा भन्दै पनि विराटनगरमा 2 किलोमिटरभित्र लगेर राखिएको छ। हामीले त्यहाँ गएर गर्नुपर्नेछ। यी कुराहरू बिस्तारै अब हुँदै गएर जान्छन्, स्थापित हुँदै जान्छ। र संयुक्त सङ्घर्ष समितिकै आगामी कार्यक्रमहरूमा चाहिँ हामीले मङ्सिर 2 गतेको कार्यक्रममा के घोषणा गरेको छ भनेदेखि आगामी चैत 10 गतेभित्रमा पनि कोशी प्रदेशको नामकरण परिवर्तन खारेज भएन भनेदेखि त्यहाँदेखि हामीले मुख्यमन्त्रीको कार्यालय घोषणा गर्ने। अब हामीले यो 82 जना जो गद्दार सांसदहरू थिए कोशी प्रदेशको नाममा गर्ने, उनीहरूलाई चाहिँ त्यहाँनिर प्रवेश निषेध गर्ने र अनिश्चितकालीन बन्द घोषणा गर्ने र जबसम्म हाम्रो कोशी प्रदेश खारेजी हुँदैन त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो चाहिँ हाम्रो 15-16 बुँदे कार्यक्रमहरू पनि घोषणा भइसकेको छ। मैले यहाँहरूलाई त्यो जानकारी गराउँदै त्यो कार्यक्रममा यहाँको आबद्धता र सहभागिताको पनि भौतिक, नैतिक र आर्थिक समस्या पनि छ त्यो हाम्रो अभियान समितिलाई। तपाईँले यहाँदेखि विराटनगर गएर चाहिँ आन्दोलन गर्न सक्नुहुन्न, धरान गएर आन्दोलन गर्न सक्नुहुन्न भनेदेखि आफ्नो आफ्नो ठाउँबाट ल तपाईँहरूलाई अवस्था यही रहेछ, म 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 1 रुपियाँ, 2 रुपियाँ जति सक्छ म त्यति दिन्छु भनेर आर्थिक सहयोग पनि प्रदान गर्नुहुन र नैतिक रूपमा समर्थन गर्नुहुन्न र जहाँ कुराकानी हुन्छ, जहाँ भेटघाट हुन्छ यी विषयहरूलाई चाहिँ उठान गर्नुहुन पनि म अनुरोध गर्दै समय पनि सकिएकोले गर्दाखेरि धेरै बोलेकोले क्षमा पनि माग्दै यहाँ सब बिदा हुन चाहन्छु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।